दिदी।
हजुर।
दर्शन, मलाई चिन्नुभयो?
चिनिनँ।
कहाँबाट चिन्नुहुन्छ त मलाई? मेरो नाम केसरी हो, घर मेरो दोलखा, दोलखाको पनि माथि मेलुङ भन्ने ठाउँमा हो। अनि तपाईँले मलाई के चिन्नुहुन्थ्यो? तपाईँलाई एउटा कुरो सोध्न लागेको खासमा, मेरो मितिनीलाई तपाईँले चिन्न पर्ने हो। यतैतिर घर भने जस्तो थियो। अब त्यो नम्बरमा क्या फोन हान्दाखेरि नि यतै हो भनेर भनेको थिएँ। कमला घर कहाँ हो?
कमला घर त कहाँ हो?
अब कमला घर भने कहाँ हो भनेर भन्नु, कमला भने को हो भनेर सोध्नु न, सोध्नु त।
कमला भनेको को हो?
अब मेरो मिति कमला भने मेरो मितिनी होइन। अब मेरो मितिनी भनेको जो पाए त्यही त हुँदैन। मेरो मितिनी अब केसरीको मितिनी कमला। अब कमला भनेको नि फेरि काठमाडौँमा घर भएकै मान्छे हो के। अब सानोतिनो मान्छेसँग म मितिनी लाउँदिनँ हेर्नु। अब मेरो लुवाइ देख्दै तपाईँले थाहा पाउनु पर्ने हो, थाहा नपाउनु हुँदो रहेछ। आमारी यहाँ पातो दुखेर फेरि भोक्सीले भेदेर।
अब काठमाडौँमा घर कति हुन्छ कति हुन्छ, कहाँ हो कहाँ हो?
जो पाए त्यहीको कहाँ काठमाडौँमा घर हुन्छ, हुँदै अरू पनि हुन्थ्यो नि। अब काठमाडौँमा घर हुने भने मेरै मितिनीहरूको जस्तोको मात्रै हो। मित पनि ठुलै खालका हुन् क्या।
काठमाडौँमा कति घर हुन्छ कति हुन्छ, अब कहाँ हो कहाँ तपाईँको मितिनी कहाँ
है। तैँले भन्नु होला जस्तो लागेन, म राम्रैसँग बताउँछु, पछि बसेरै बताउँछु झन्। ए पसल रहेछ यहाँ, टिको सिको धागो भेट्टा बनाएर पनि यहाँ बेच्न खाउलान्। ए यहाँ कुसुम पनि बोकेर आइसक्यो अरे। अब के गर्नु, तपाईँले उभिएर कुरो बुझ्नु भएन, त्यही भएर बसेँ म। अनि तपाईँको घर चाहिँ कहाँ हो त?
मेरो घर रामेछाप।
ए रामेछापाको मान्छे सराएर भोटो लाउन थालिसक्नु भएको छ। अब के गर्नु, अहिले परिवर्तन भयो कि कुन्नि के हो बुझ्दिनँ म।
अब काठमाडौँमा यस्तै लाउनु चलन छ, यस्तै लाउनु भने।
ए भोलि पटुला पनि चलन आयो भने लाउने। यत्तेरी भएन यो भएन। अब आइमाई मान्छेले भनेको झरी झुट्ट गहना लाएर सिन्दुर पोते चुरा हातभरि चुरा औँठी घडी पोते छपक्क लाउनु। यहाँ हेर्नु, यो हाम्रो ठुली कान्छीले ल्याइदियो। अब यो हाम्रै भुरो अमेरिका गइछ। अब अमेरिका भने तपाईँलाई थाहा छैन होला, हावाजहाजमा चढेर गएको हो। त्यसले किनेर ल्याइदियो। यो लम्मरी सुन हो, हेर्नु। अब यो सुन लम्मरी हुन त तपाईँहरूले लाएर हिँड्छ, के थाहा होस् है। अब यो धागो नै कोरी बाटी चिरी च्याट्ट परेर हिँड्ने फुल्ला। अहिले फेरि मेरो क्या गाउँमा सबैले मलाई फुलमाया भनेर बोलाउने। अब किन फुलमाया भने भनेर तपाईँलाई के थाहा हुन्थ्यो? अब यता नि फुल लाउने यता नि फुल लाउने, मान्छे फुल जस्तै राम्री म, त्यही भएर फुलमाया भने। पहिला फेरि मेरो नाम केसरी थियो हेर्नु। अब केसरी चाहिँ क्यारी भयो भन्नु न। त्यतिखेर गरिबै थिएँ, दुःख थियो। अनि त्यो बेला गरगहना केही लाउन नपाउने, एउटा केसरीको टिको यहाँदेखिबाट यहाँसम्म सट्ट लाउँथेँ क्या। त्यही हो, अब के गर्नु, अरू केही थिएन, त्यही केसरी सस्तो पर्ने, त्यही लाभएर केसरी केसरी भनेर बोलाएँ मलाई, नामै केसरी रह्यो। त्यहाँबाट अब अहिले फुलमाया भएँ, फुलमायाबाट अब के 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 नाम त बन्दोबस्त मेरो कतिवटा छ साथ देखेन। अब तपाईँसँग सोद्धा सोध्दै दिन यतै बित्ला जस्तो छ। हाम्रो मितिनीको घर कमलाको घर कहाँ नै हो, क्यारी भेट्नु मैले। घर जता हेरेँ उस्तै उस्तो रहेछ, फेरि धुरी रहेनछ। पानी पर्दाखेरि के गर्ने हो, पानी पर्दाखेरि भित्र छिर्छ होला है,
पानी त छिर्दैन भित्र,
माथि धुरीबाट छिर्दैन।
छिर्दैन,
हाम्रो त उता खरा छानो हुन्छ अनि टिना छानो हुन्छ।
बाहिरबाट हेर्दा
ए
पानी त छिर्दैन, छिर्दैन।
छिर्दैन है। अनि तपाईँले यो के हो रातो रातो के हो?
यो मेदी लगाएको।
ए फेदी। के जाने कति जाने रामेछापको भन्नुहुन्छ तपाईँ पनि। जान्न त उत्पातै जान्नु भएको रहेछ, मोटाउन चाहिँ तपाईँले सुख सुखै रहेछ है तपाईँलाई।
धेरै सुख छ,
सुख है, खाएरै मोटाउनु भएको त यत्रो हैट सुख रहेछ।
खाएरै मोटाएको।
तर सुख भए अनुसार गरगहना भएन क्या, एक सेट त लाउनै पर्छ क्या। यी
भए पनि लाउनु मन लाग्दैन।
नभएर नि तपाईँ नि फुर्ती त ठुलै पार्नुहुँदैछ। भए भए कसले लाउँथेन, मसँग भएर भएर लगाएको है, पहिला थिएन एउटा डोडो यसो पोते लाउँथेँ।
तपाईँको त झपक्कै छ, क्या राम्रो दामी छ के गर्नु तपाईँको।
दाम्रा नै हो, दाम्रा त अब दाम पनि निकै परेछ। तब लम्मरी नै हो यो नि, यहाँ पोते हाल्न पाएको छैन, अब यहाँ मिटिङले हालिदिन्छन् कि भने हो।
हराउला नि कस्तो दामी छ तपाईँको स्वाद पनि दामी।
हराउँदैन के हराउँथ्यो। यता त जता हेऱ्यो नि पुलिस हुनिरहन्।
यत्रो गहना लाएर हिँड्नु भएछ, मान्छे लुटलाट गर्दैलान् फेरि।
मलाई लुट्छ, फुलमायालाई लुट्ने आँट कसको? ए हेर्नु, गाउँमा बसेर केही नभए नि एक थाल ढिँडो, त्यो पनि दही मोही है, यत्रो लाउरे भैँसी पालेको छु मैले, त्यो लाउरे भैँसीको दुध खाएको ज्यान हो, के को मलाई लुट्छ? दुई चारजनालाई त म एक लात तानेर ती ठाउँ ठाउँ ढालिदिन्छु, त्यस्तो मान्छे हो।
हुन त कडै हुनुहुन्छ तपाईँ, कडा हुनुहुन्छ, मान्छे त भाग्छ, 3 कोस परै भाग्छ।
तर के गर्नु, यो कडा छु है, कडा कडा। यसरी भनेपछि गाउँका मान्छे थुरु काम नि, मैले एक शब्द बोलेपछि अर्को शब्द अरू बोल्दैन, त्यस्तो छ। अब तपाईँसँग कहाँको कहाँको मान्छेसँग के बोलिरह मैले, न मैले बोलेर तपाईँलाई केही फरक पर्नु। ठिकै छ, तपाईँले मेरो मितिनीको घरमा पुर्याइदियो भएदेखि राम्रै हुन्थ्यो। अहिले यो काठमाडौँको मान्छेले भलो चाहिँ गर्दा रहन्छन्। हेर्नु, हाम्रो त यसो तलतिर माथितिर हिँड्ने मान्छेहरूलाई पानी दिने, खाजा खाएर जा भन्ने भएको यत्रो गफ गरेर बसी तपाईँलाई तिर्खा पानी खाऊँ पनि भन्ने होइन रहेछ।
मेरो घर उहाँ पर छ, जाउँ न त पानी खान, म त यहाँ बाटोमा बसेको छु।
अनि तपाईँ अर्को घरमा बसे अहिले जहाँ बसे नि हुने।
अँ अझ यहाँ त बस्न पाएको छ, जहाँ पनि बस्न पाउँछ।
ए बस्न त त्यस्तै हो, खान्छु नपाउँदो रहेछ, थाहा भइसक्यो।
पानी खाने भए जाउँ मेरो कोठातिर,
यसो दायाँ बायाँ हेर्छु धारो भेटिँदैन, हाम्रोमा खलललल बहिरा धारो हुन्छ है। अब घरमा गए पनि करुवा पानी ल्याएर नदिकन संस्कारै हो क्या गाउँतिरको, ल्याएर दिन्छन्, सके मिले खाँदै दिने हुन्। अब यहाँ त खाजा त परै जाओस्, पानी खाएर यत्रो खल खल पसिना काटेर आउँदा नि खाउँ भन्ने सोमत नहुँदो रहेछ। खै के हो के भन्दै जानिनँ मैले। ल जाउँ, तपाईँको घर कहाँ हो?
मेरो कोठा हो उहाँ पर,
कोठो पो हो?
कोठा हो।
अनि तपाईँको ढलाइ गरे घर छैन?
छैन नि,
खट्टै बुहारी भनेपछि तपाईँ नि के फुटानी ला त सुख छ भनेर गरिबै त हुँदो रहेछ।
तर सुख चाहिँ सुखै छ बस्नलाई।
अब काम नगरी बुझेँ बुझेँ बुझेँ, अब काम नगरिकन बस्ने सुखले, अब पैसा आम्दानी सुखको छैन होला। अनि त्यस पछाडि घर कहाँबाट होस्, डेढै हुने हो, दुःख नगर्नेको त डेढै हुने हो। ए थाहा भयो, म त यसरी अलग्गै थाहा पाउँछु त। लु
ल
तपाईँले मलाई केही खाउँ भन्नु भन्न क्या अरे, खै मेरो पकाएको
जाउँ मेरो घरमा जाउँ, चिया खाउँ, खाजा खाउँ, बसौँ।
चिया खाएर अगाउनु यत्रो ढल्लो ढुँडो खाएर अगाउने पेट हो मेरो ड्याममा
झिँडे खाने भए पनि पकाएर खुवाउँछु म। म पोको चाहिँ पर्छु तपाईँको।
भेटेर।
हजुर हस् मम्मी, म अब आउँछु नि। हजुर त्यही त यहाँ सोधेर। ए ल ल, म कल गर्छु ल। हस्। ए महारानी त्यता पसार हिँड्नु पो भएको रहेछ। छी छी छी, हेर दिउँसै 2 बजे। अनि यो बुढीलाई के भएछ? अझ मैले जानेछु। बुढी, लाज सरम छैन होइन? 3 माना भात खायो सर्लक्क सुत्यो, अलिकति सरम छैन होइन बुढी?
एकछिन ढल्केको साह्रै गाह्रो भयो अनि।
ए एकछिन ढल्किनु भएको, एकछिन भयो। 3 घन्टादेखिबाट कहाँ गई भनेर खोज्छु त ला, मस्त सुते बुढी त। आमामामा, त्यही पनि दिउँसोको 2 बजे को सुत्छ को सुत्छ?
बुहारी त्यसरी नभन न, साह्रै गाह्रो भयो अनि त्यही भएर यसो पल्टेको।
ए यसरी नभने मैले कसरी भन्नु? मैले कसरी भन्ने? सोमा भनी छैन, त्यस्तामै कपाल फुलेपछि त अलिकति बुद्धि आउनु नि,
तिम्रो पनि त खोल्छ नि भोलि।
फुलिहाल्छ नि। तिमी जस्तो 2 बजे नै सुत्ने त हुँदिन तिमी।
मलाई गाली नगर न, मैले के गरेँ?
कसरी गाली गर्ने त, कसरी गाली गर्ने कि? जति बेला पनि यता दुःख होइन यता दुःख भने एउटा हुन्छ नि तरिका।
सुगर प्रेसर छ मलाई।
वृद्धाश्रममा पाले हो र सुगर प्रेसर भए म गएर डक्टर भएर लग्नु अचम्म छ। एउटा हुन्छ नि बुहारीलाई के कस्तो के चाहियो भनेर सोध्नु छैन। हौ 3 घन्टादेखिबाट किन कहाँ गएछन्, न बजारतिर गए कि न कुरा काट्दै छिन् कि भनेर हेरेर यता नआएको त ल बुढी त मस्त सुतिरह।
मैले अहिलेसम्म तिम्रो कुरा कहाँ गएर काटेको छु भन।
तिनौ हेर्दा नि कुरै नकाट्ने जस्तै छौ। एउटा तरिका हुन्छ नि मान्छेको। मान्छे यत्रो 2 बजे ल हेर, म त ओहो कहाँ जानु भएछ भनेर सोचेर बसेको त यहाँ आउँदा त ल मस्त है, अझ एकछिन सुतिहालेँ।
अलिकति भात खाएर यसो पल्ट्यो।
त्यही त तिमीहरूको सन्तान त भात खाने अनि छोरी चाहिँ काँक्रो काटेर जुठै खाने, तिमीहरूको त्यही त छ नि तरिका, अरू केही छ? नभएको सरम नभएको। छ्या, यो मेरो घर हो कि वृद्धाश्रम हो? म पागल हुन लागिसक्यो भने। न एउटा बुढो कतिलो सासु हेर न सासु, दिनकै कुम्भकर्ण सुते जस्तो सुते।
अनि मेरो काम के छ त?
ए कामै पो छैन अब।
गाउँमा भए पो यसो बाख्रालाई गाई बस्तुलाई घाँस अलिकति हालौँ भन्नु।
ए अनि यहाँ चाहिँ कामै नभएको? त्यो मेरो कोठामा यत्तिकै त्यो के अरे साम्रो किरो हिँडिरह, त्यसलाई मारेर बसे नि हुन्छ काम नभए।
आयो आँप आयो, लिची आयो, सस्तो सस्तो आयो, आयो आँप आयो, लिची आयो।
ओहो भाइ,
हजुर
आँप डुलाउँदै लिएर हिँडेको त कसलाई दिन लिएर हिँड्यो? आँप तल होला। ए खाऊ
खाउनु
हो जाति हो जाति, कोही मात्रै गइरहनु भएको थियो। अब हाम्रो नि गाउँमा 5वटा जति पुग्यो छ।
राम्रो छ खानु
अब यसरी ल्याउने भन्ने बुद्धि आएन क्या, फेरि भस्कै भएर मरेँ। अब गोटा पाँचै भइपुग्छ मलाई।
नखान्थ्यौ
खान्न पर्दैन क्या। अब आँप राम्रो भित्र किरोले खाएको छैन भने सब थाहा पाउँछु। मेरो गएर 5वटा पुग्छ। फुट्यो फुट्यो तिम्रो आँटाले गर्दाखेरि। हाम्रो नि गाउँतिर आयो भने तिमीलाई दिउँला, तिमीलाई पनि लगिदिनु पऱ्यो। त्यति भएपछि भन्दा फर्किनु आउनु तिमीले अरूलाई पनि दिनु होला।
दिदी यहाँ त हलो त म रोकिदिन्छु।
ए जोख्न पर्दैन क्या भाइ, कहाँ जोख्नु? अब सुन भए पो जोख्नु, तलमाथि पर्ला कि भनेर। अब जा अब आँप के जोखिरहनु, त्यही पनि यस्तो दया धर्म गरेर गाउँतिरबाट काकी जस्तो मान्छे आइछन् भनेर दिइहाल्यौ। मलाई गोटा पाँचेक भए पुग्यो, जोखेर लान पर्दैन क्या।
यहाँ त काठमाडौँ छ नि त, पैसा त लाग्छ नि त।
पैसा पर्छ अरे, के भन्न खोज्यौ तिमीले? अब अघिदेखि त आँप आयो लिची आयो भन्दै फननन घुमाउँदै लिएर हिँडेको थियौ। अब अहिले पोल्टा हालेपछि चाहिँ पैसा पर्छ भन्ने तिमीले मलाई लाटो भन्नु ठाने? हाम्रो गाउँमा यस्तो त के हुनु, यस्ता त कति त्यो के अरे गाउँमा जान्छ नि त्यो टराक भन्ने त ठुलो, त्यस्ता टराक त 4वटा भरि नि आँप छ हाम्रो गाउँमा। अब मलाई सिकाउँछ केटोले आँपको पैसा पर्छ भनेर। लाटो हो म पैसा तिर्छु आँपको। ओहो अहिले चाहिँ खा भन्ने, अब अहिले चाहिँ आँपको पैसा अरे। जाने रहेछौ तिमीले पैसा कमाउन त दिन्न म त।
तपाईँ त रुख छ गाउँमा त त्यहाँ फ्रीमा पाउँछ होइन, यहाँ त काठमाडौँ छ नि त, पैसा त लागिहाल्छ त,
हेर भाइ, अब तिमीले आयो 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 लानुस् लानुस् भने भएर हाल्यौ, अब पैसा चाहिँ दिन्न म, अब भए पो दिनु। त्यही बस भाडा मात्रै छुट्याएर ल्याएको थिएँ, त्यही नै सिद्धियो। अहिले तिमीले जे भन्यौ नि ठ्याक्कै त्यही भयो। अहिले बसमा पनि अब बसमा पैसा तिरेको छँदैछ भने काँक्रो आयो, नुन खोर्सानी आयो, चस्स पिरोलो खानुस् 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 भन। अब आफू मर्नु भयो थियो घाँटी चिरिएर त्यो बान्ता आउँदा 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 काँक्रो 2 चिरो खाइदिएँ। खाएपछि त पैसो खोइ भन्छ, कसको पैसो हो भनेर भनेको त काँक्राको भन। अहिले चाहिँ आयो भन्ने, अहिले चाहिँ पैसा माग्ने भने तिमीलाई झैँ भने मैले। अब अहिले तिमीले त्यही नै गर्यो होइन। यो सरा ठग्न बस्यो कि कमाउन बस्यो कि गर्न बस्यो? गाउँको सिधा सादा आयो भने हाल्दा हाल्छु भनेर बस्यो। तिमीहरू जस्तोले हाल्दा हाल्नुहुन्छ हामी चाहिँ टल्लालाई हेरेर बस्छौँ। देख्यौ नि ऊ अर्कोले नि आँप आयो भनेर भन्दैछ, सित्तैमा बाँड भनेर कसले पठाएको रहेछ। खै त पैसा ल्याऊ भन्छ, मुसोजी देखेर दिन्न, पैसा चाहिँ दिन्न, मिल्छ भने अरू बढी नलैजाउँ भइगयो। ल जाऊ जाऊ जाऊ, के किच्छ गर
पैसा त लाग्छ नि त।
लाएर हुन्छ, दिनेले नदेसी लाएर हुन्छ, हुन परेन। ह कि मलाई नै मार। अब तिम्रो आँपलाई यो सुनको पैसा यी सुन दिएर हुँदैन, अब यो लम्बरी हो, अब मेरो छोरो कहाँ छ भनेर सोध्छौ भने नि, अब त्यो छोरो फलान ठाउँमा भनेपछि तिमीले पैसा लिन्नौ, मलाई थाहा। मेरो छोरो कहाँ छ थाहा छ? त्यो हवाई जहाजमा चढेर अमेरिका गएको छोरो। ओहो शान्ति न छोरा आमा भन्ने ठाने होला तिमीले। किच्चा गर्छन् अहिले चुप लगाइहाल्यो नि केटो। ल जाऊ जाऊ, एउटा लिची नि खान्छु। हाम्रो गाउँमा कति धेरै छ, केसरी काकी खाऊ भनेर दिने कति छन् कति छन्। मिठो रहेछ, जाऊ। हाम्रो गाउँमा आउन 5 धोक्रा दिएर पठाउँछु तिमीलाई। मर लाए बेला एक थोपो पानी दिने नि होइन रहेछन्।
तँलाई मैले काँक्रो काटेर लिए भनेको कि यहाँ बसेर ठपक्क बसी बसी खा भनेको?
भाउजू, मैले लिएरै आउनु लाग्थेँ, मैले थोरै खाएको।
ए लिएरै आउला थिएँ, थोरै थोरै पो खाएको। यत्रो काँक्रो यो कसले खायो भन् त ल? यो घरमा त हन्ताकालीन नै हन्ताकालीन छन् माया। झन् मैले राम्रोसँग जान त्यो आँप र काँक्रो अलिकति काटेर लिए कस्तो गर्मी भयो भनेर बसेछु। यसो गर्छु पर्खिन्छु आउँदिनँ, उता हेर्छु आउँदिनँ, हेर्न आएको त ओहो गमगमी महारानी त। ल तेरो पैसाले किनेको काँक्रो हो यो, अझ ल्याइदिन लागेको तेरो जुठो खान्छु जस्तो देखिस्।
किन यस्तो भन्नुहुन्छ भाउजू? म तपाईँको आफ्नै बहिनी जस्तो त हो नि।
यस मेरो बहिनी, मेरो बहिनीहरू यस्तो हुँदैनन्। मेरो बहिनीसँग गएर सिक्न संस्कारहरू। My God, अरूको जुठो खान्छु भनेर मेरो बहिनीले कहिले मेरो जुठो त खाइन। के संस्कार सिकाए है, छ्या छ्या। हुन त आमा कस्ती
मेरो आमाले किन त्यस्तो भन्नुहुन्छ भाउजू? मेरो आमाले तपाईँको के बिगारिदिनु भएको छ?
केही बिगारेको छैन तिमीहरूको सन्तानले त। यही संस्कार सिकाएको थियो होला होइन अर्कालाई ल्याइदिनु ए ल्याइदिनु भनेको काँक्रो चरचरी काट्दै गमगमी खानु भनेर। आज गतिलो संस्कार दिएको भए नि यस्तो हुँदैनन् छोराछोरी। धन्न मसँग बसेको छन् र यति लुवाई खुवाइ चाहिँ अलिक गतिलो छ, नभए त्यही गाउँको त्यो मितिनी आमा जस्तै तिल्लरी भिर्दै आउँथिस् होला, यतिखेरसम्म त बे पनि भइसक्थ्यो होला। छ्या, कुन जुनीमा यस्तो सन्तानसँग मेरो भाग्य जोडिएछ नि, बलियै रहेछ तिमीहरूको भाग्य त। मसँग बे गरेर तेरो दाइको भाग्य यत्रो चम्केको, तिमीहरूको भाग्य नि तिमीहरूको भाग्य यत्रो ढलाने घरमा बस्न पाएको छौ। आमा हेरे त्यस्तै बेजती, अझ आमा आजभोलि त छरछिमेकमा मेरो कुरा काट्दै पो हिँड्छौ रे।
कसले भन्यो भाउजू तपाईँले यस्तो नचाहिने कुरा? अरूको भरमा लागेर तपाईँ हामीलाई यस्तो भन्ने?
ए अर्को घरमा पो तिमीहरूले नभनिकन तिनीहरूले मलाई भन्छन्। मेरै घरमा बसेछौ, अलिकति लाज सरम भन्ने हुँदैन है। अझ मैसँग ए भाउजू भने ल, डर भयो भन्ने छैन ठुलो मान्छेको। छ्या छ्या, अरू बेलामा ल खा भनेको चिज पो म त्यहाँ ल्याएपछि खा भन्दिनँ थिएँ तँलाई।
थोरै खाएको भाउजू।
हो थोरै खाएको, यत्रो काँक्रो पुरै यो यत्रो थियो होइन, सर्लक्कै सके खा। लाजै मर्दो थियो। भोलि पर्सि कसैको घरमा जाँदा नि यही गर्नु ल, ल्याउ नानी यो गर भने सबै जुठा हालेर ल्याप खानु। यही सिकाएको रहेछ तेरी आमाले तँलाई। अब त मलाई शङ्का पो लाग्यो है, मैले दिएको खानामा यिनीहरूले विष हालेर दिन्छन् कि क्या हो। My God, संस्कार भने पटक्कै छैन। हेर्न हजुर मुला झै अनुहार बनाएको पोकी हानेर ढालिदिनु जस्तो भइसक्यो। यही चक्कुले रेटेर हाल्न पाए नि हुन्थ्यो नि। अब चाहिँ राम्रोसँग पखालेर लिएर आइज नि, फेरि बेहोरा नभएको खान्दा नै छौ, नपखालिकन तुइँचै लिएर आइदिइस्। खानु नपाएको पाकेको त हो। अब पनि मैले फेरि हेर्न आउनु त पर्दैन होला नि।
पर्दैन भाउजू, अबदेखि म यस्तो कहिले गर्दिनँ।
इस गरिनस्, अहिले पो देखेँ त, अरू बेला कतिचोटि गरे। अब म त्यहाँ पर्खेर बस्नु परेन नि, मेरो साथीहरू आउँदैछ, खाजासाजा नि बनाउने के के गर्ने हो गरे हुन्छ। यो चाहिँ राम्रोसँग काटेर ल्याएर दिने नि। सम्म छ त मेरो।
यतैतिर भने झैँ लाग्यो। मितिनी,
वा मितिनी, मितिनी, वा मितिनी।
को आयो? कसलाई खोज्नु भयो?
ए खोज्न त खै यही घरको मान्छेलाई खोजे आउँ म। मितिनी बुढी हुनुभएछ कि मितामा हो कि, आमा छोरीको अनुहार एउटै थियो, कपाल चौरनी फुले। मैले मितिनीलाई खोजेको हो।
को मितिनी?
मितिनी, मितिनी तपाईँको छोरी क्या कमला?
कमला भने त मै हो नि, को कमला भने?
ए कमलै तपाईँ हो? कमला तपाईँ नै हो? ए तेरिका मितिनी, अनि तपाईँ त सर्लक्कै बुढी हुनुभएछ त।
अनि यहाँ कपाल त यो अहिलेको यो सहरको पानी नै त्यस्तो के फुलिहाल्छ।
ए पानीले त के कपाल फुल्थ्यो कि नि, पानीले फुल्या त होइन, तपाईँले रङ हाल्नुभयो मितिनी।
छैन।
के रहर लाग्यो रङ हाल्न? अब हामी कालो हाल्छौँ, हाले पनि तपाईँले सेतो हाल्नुभयो त त्यही ठिकै छ। अनि तपाईँले मलाई बन्दै चिन्नु भएन, म तपाईँको मितिनी केसरी क्या।
मितिनी नमस्कार।
ए नमस्ते, खै पढ्नै पढ्ने नमस्ते गर्दा नि कम गाह्रो होइन मलाई फेरि। नमस्ते। बल्ल चिनेर मर्नुभयो, फेरि मर्नुभयो भनेछु गाउँभरिकालाई मर्नु हो त तिमी नै भन्ने हो क्या मैले फेरि। अब गाउँभरिको अलिकति ठुलठाल भने मै हो, त्यही भएर चाहिँ अब सबै थरर काम्ने हुनु मदेखि, त्यही भएर तँ भन्न फ्याट्टै आइहाल्यो। नरिसाउनु होला मितिनी। अब गफे मात्रै लाएर पाउने कि भित्र नि लाने मितिनी?
आउनु त भित्र जाउँ।
जाऊँ है।
चप्पल कस्तो उल्टो लगाएको मितिनी?
तपाईँको चाहिँ आँखा धमिलो भएछ, छप्पर उल्टो भएन यतापट्टिलाई भन्छन्,
होइन, यो चाहिँ यता, यो चाहिँ यता लाउनु न,
जता लाए नि घुसार्ने त्यही कला हो।
हिँड्न अप्ठ्यारो हुन्छ नि त मितिनी। आउनु जाउँ भित्र।
तपाईँकै घर हो त यो मितिनी?
हो त मेरै घर हो, आउनु।
तातै ठुलो रहेछ त घर त।
मेरो मितिनी पनि पहिलाको जस्तै बानी रहेछ, कहिले हराएन छ त्यो बानी।
हिरोले त
आउनु।
ए मितिनीले घर चाहिँ फडाएकै हो आफू। के गर्नु,
चप्पल चाहिँ यहीँ फुकाल्नुपर्छ मितिनी, माथि लानु मिल्दैन, हराउँदैन।
हरायो भने के गर्नु,
यहाँ त यसरी फालिराखेको छ, हेर्नु यहाँ कति छ।
के फ्याल्ने हो? ए हरायो भने
हराउँदैन भने मितिनी के गर्छ, कसैले लाँदैन, कस्तो डराएको यो मितिनी पनि।
अलिकति हरायो भने त हराइहाल्यो नि। लु जाउँ ल।
भाउजू, भाउजू,
कति भाइजू भाइजू भने सुनिरहेको छु त, के भयो?
आँप लिएर आइदिन्छु।
यो त जुठा हालेर ल्याउनु भएन नि हजुरले।
छैन।
हेर्न काट्ने ढङ्ग भने 5 पैसाको छैन ल। क्यारी काटे होला यो, यस्ताले के गरी खाने हो? तै समात्न किन देब्रे हातले खानु? हेर 5 पैसाको ढङ्ग छैन। हुन त मैले दुःख गर्नु पर्यो भनेर होला। छ्या छ्या, ठ्याक अब मैले यो कसरी खाने त? आँप पनि के किनेर ल्यायो ढङ्गै छैन यिनीहरूको खानदानको त। झन् बुढा आँप खान मन लाग्यो ल्याइदेऊ न भनेको त यस्तो आँप ल्याइदिए। बेकार थाहा छ मात्रै बस भने। यसले त चोखै लाउने भयो नि। मेरो जुठो अलिअलि खाए हुन्छ, कमसेकम मेरो जतिको बुद्धि त आउँछ। यसो केही जान्ने होइन्छ, केही सिकिन्छ। कहिले नखाने जस्तो गरी मासु छोडे भए त गमगमी खान्थिस् होला त। अन्त यो पनि अलिकति बाँकी भएर होला नि, नत्र तिमीहरू पाखेको सन्तानले छोड्थ्यो। यिनीहरूले त बाटोमा माग्न राख्नुपर्ने हो। त्यसै तैँले पहिला आएर चोखा लगाइदिस्, त्यहाँबाट यो हात पनि उस्तै।
मितिनी, तपाईँको गाउँको त्यो हरिमाया थियो नि, त्यो आथी, त्यो केसरीलाई साह्रै दुःख छ भन्थे। अहिले त गहना पनि झरी जुट्ट लाउनु भएको छ। तर मितिनीको नाम त काट्नु नहुने, मैले काटिहालेँ, त्यसमा माइन्ड नगर्नु ल।
के नगर्नु भन्नुभयो?
माइन्ड क्या, माइन्ड
माइनस?
होइन होइन, माइन्ड क्या, माइन्ड माइन्ड भनेको त्यो कुरा नसोच्नु, फेरि मितिनीले यसो भन्नुभयो होला।
ए मुनमा कुरा नखेलाउनु भन्नुभयो।
हो त्यही।
ए मितिनी तपाईँ अब हामी भुरा छँदाखेरि नि दुइटै उस्तै उस्तै थियौँ। अब सबैजनाले भन्थे गङ्गा जमुना हो कि भनेर भन्थे कि, गाउँभरिकाले त्यसो भन्थे, मितिनी जस्तो नि थिएनौँ। अब तँ तर म नि भन्ने हो हामी है, तपाईँ नि भन्दैन थियौँ। अब अहिले तपाईँ सराएर माइनस प्लस के के भन्न जान्नु भइसकेछ। ए सर भने सर, ठाउँ भने ठाउँ रहेछ गाँठे।
सहरमा त हेर्नु न सबैले त्यस्तै बोल्दा रहेछ नि, त्यो बोल्दा बोल्दै आफूलाई पनि त्यस्तै बोली आउँदो रहेछ कि जस्तो ठाउँमा बस्यो।
मलाई नि आउँछ होला है।
आउँछ हजुर पनि यहाँ बस्नु त।
तपाईँ त्यो के अरे अङ्ग्रेजी भाषा नि बोल्नुहुन्छ?
बोल्छु म त, ओके बाई भन्छु, नातिहरू यसो बाहिर गयो भने ओके पनि भन्छु।
ए ओके नि भन्नुहुन्छ? मेरा बानी हो रहेछ हो गाँठे। अनि घरमा त ए घर नि दरबारै जत्रो रहेछ गाँठे। अनि झ्याला पनि यसरी लुगा लगाइदियो हुने। अनि यो खाट चाहिँ अलिक सानो भयो क्या, घर अनुसारको खाट भएन यो खाट। अनि यो चाहिँ के हो त यो?
यो सोफा हो मितिनी, सोफा।
ए सफा त सफै हो गाँठे। हाम्रो गाउँमा यता हेऱ्यो नि फोहोर, उता हेऱ्यो नि फोहोर, अब त्यही हो क्या धुलो मैलो गाउँ।
त्यो सफा होइन क्या, सोफा भनेको बस्ने आएर, त्यो सफा भन्ने हुँदैन यसलाई।
ए भनेपछि गाउँतिर कुर्सी भन्नेलाई यहाँ सफा भनिन्छ पिर्का।
गाउँमा पिर्का, पहिला हामीले पिर्का भन्दैन थियौँ, कहाँ कुर्सी, अहिले पो अलिअलि गाउँमा पनि कुर्सी गयो।
ए हो गाँठे। आमामा बसी पनि यसो त लचक्क गर्ने गरे हो गाँठे। भुराले गरेछ है गरेछ, ए मजाले माथि नै बस्न पर्यो।
मितिनी हजुरको त्यो भुरोले पनि गरेछ त, यत्रो यत्रो कानमा लाउनु भएको छ, यस्तो महँगो छ सुन, 1.5 लाख छ अहिले आनाको।
आनाको
तोला तोला, मैले पनि बिर्सेछु क्या, म पनि कहाँ त्यति जान्ने छु र।
तोला। ए त्यही त तोला कहाँ, यो त लम्बरी नै हो नि, यो लम्बरी हो। यसलाई माइलो सुन भन्छ क्यारे, यो चाहिँ लम्बरी नै हो। यो अहिले अब पहिला सुन कस्तो सेतो सेतो जस्तो देखिया मात्रै हो, सुन त सबै लम्बरी हुन्, अगाबारे नै हुन् है। हाम्रो त्यो भुराले के नगरे चाहिँ होइन गरो, पहिला गाउँभरिकाले भन्थे ओहो केसरीको छोराले केही गर्दैन, बिग्रिएर हिँड्या गति छाडा भनेर भन्थे। अब अहिले मेरो छोराले गरेन, अहिले मेरो छोरो कहाँ छ भनेर सोध्नु न एकचोटि।
ए मितिनी हजुरको छोरो कहाँ छ त? मैले त सोध्नै बिर्सेछु मितिनीलाई।
होइन सोध्न पाएन यस्तो कुरा, कहिले सोध्लान् र भनौँला भनेर बस्यो म। ए छोरो त अहिले प्लेनमा चढेर गयो नि, प्लेनमा सानो तिनो ठाउँमा जान्छ मेरो छोरो प्लेनमा चढेर।
कहाँ गयो कहाँ गयो?
कहाँ भने त्यो कुहिरीहरू बस्छन् नि क्या, खैरा कपाल भएकोलाई देख्ला के भन्छ, अमेरिका।
अमेरिका।
अमेरिका गयो, अमेरिका गर के भन्नु, अमेरिका गइसकेपछि त ए बेहुलीले लाउने झैँ यो फरिया, अब यी घडी नै त यत्रो
आमामामा, घडी नै कति महँगो खालको होला त है यो घडी।
अब अमेरिकाबाट पठाएको खै कति हजार परेको नि, यसको समय उल्टो छ, अब त्यति हेर्न त जान्दिनँ, आ बाँधिदिउँ भनेर बाँधिदिएको छोराले।
त्यो भुरोलाई मलाई पनि एउटा पठाइदियो भन न, हेर भन्नु न,
ए तपाईँ त सहरमा बसेर नि दुःखै छ है क्या मितिनी, चुरा एउटा लिन्ठिङ्ग लाउनु भएको रहेछ।
हेर्नु है।
यी चुरा भने यसरी लाउने है मितिनी, ल हेर्नु यी। ए कति रङका लाएको छु मैले यी, पहिला रातो सेतो लाएँ, अहिले सेतो मिसेखा राता, यसको डिजाइनहरू क्या यो, अनि यो हरियो, अब यो बुटा भएको पहेँलो हरियो, ए यो केसरी जाति औधी जाति भन्ने है गाउँका छोरी बुहारी ए काठमाडौँतिर आउने रहन् है, अनि जाने बेलामा खाली हात जान्नन्।
आमै कति कुरा लगाएको है।
अब
अमेरिका छोरो गएको देखेँ अनि केही दिन्थे कि भनेर होला नि।
आ हुन त हो है, आशै गर्ने है गाउँका त हुँदा खाँदा राम्रो हुँदाखेरि है सबजना पछि पछि लाहन आएर खुट्टै मिच्दिउँ झैँ गर्छन् भने त्यो गरेर म नि मतलब गर्दिनँ अहिले त।
कति राम्री भएको, फुल पनि दुईतिर लगाएको छ त।
फुल आजभोलि मलाई गाउँमा फुलमाया भनेर बोलाउँछन्, फुल जति नै छु नि त फेरि।
हो र?
ठिकै भन्यो भने तिनीहरूले, अब मान्छे अनुसार त भन्नै पर्यो नि, नाम त मान्छे अनुसारको दिने हो क्या मान्छेले। अब पहिला केसरी मात्रै लाएर हिँड्थे चुस्सा, अनि त्यही भएर केसरी भने। मेरो ओरिजिनल नाम त्यो होइन क्या खासमा, पहिला ओरिजिनल नाम बाटे हो मेरो, तपाईँलाई थाहा रहन्छ, पहिला बाटे हो, त्यहाँबाट फेरि त्यो केसरी लाउने भएपछि केसरी।
थाहा छ। अनि तपाईँ के, हामी त अब मितिनी यसो भेट भयो मितिनी लाउँ भने मभन्दा 10 वर्ष कान्छो हुनुहुन्छ तपाईँ, अनि कहाँ
ए मितिनी लाउन कान्छो र जेठोले छेक्दो रहन्छ भन्छन् नि है। अब पढ्नलाई उमेरले छेक्दैन भने चाहिँ तपाईँ आएर यी पढेर अहिले के अरे त्यो अङ्ग्रेजी
पढ्न त मैले कहाँ पढ्नु, यहाँ छोरा बुहारी नाति नातिना भने सुनेर त्यो भन् आयो मलाई त आउँछ, मलाई त अमेरिका भाषा पनि आउँछ।
भने सुनेर आयो। ए अमेरिका भाषा नै आउँछ। ए बा हो गाँठे। ए साँच्ची यो त सुन्दै बिर्सिनु भयो त तपाईँले।
आमामामामा, आफ्नो त छैन एउटा, यो पनि त्यही पनि छोरो।
यो नि लम्बरी नै हो, यो लम्बरी नै हो।
लम्मरीमा यो पत्थर हालेर चाहिँ के भन्नु, पत्थर त हिरा होइन क्यारे, बनाइदियो। अब यसमा ठिक भएन राखेँ, हातैभरि लाउन मन छ मलाई। खासमा भन्ने हो भने मितिनी खुट्टामा सुनाकै पाउजु लाउन मन भएको चाहिँ हो है। फेरि लाटुट्टा पारा लुटेर लगिदियो भने के गर्ने, गाडीमा फेरि यस्तातिर चोर सोर लाग्छ अरे भन्छन् है। अनि त्यहाँबाट घाँसमा जङ्गलमा जाँदा पनि त्यो छिमेकीलाई देखाउन चाहिँ लाउँ लाउँ झैँ लाउने है। फेरि अब लाएपछि धाग्ला कि भन्छन् क्या,
गाउँमा नलाउनु है मितिनी,
किन
लुट्देलान् नि। ए यसको छोरो अमेरिका कमाउन गएको छ भनेर फेरि पछि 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 लागेर तान्देलान् नि।
आ अहिलेसम्म त्यति साह्रो मलाई तान्ने खाले चाहिँ कोही निक्ले छैनन्। अनि
दिन दशा भने के लाग्छ मितिनी, कुन बेला के हुन्छ, राख्नु घरमै राख्नु, कसैलाई थाहा नहुने। ए मैले एउटा तिलारी त लाएको छु नि, मेरो पनि त यत्रो घर छ,
आ मितिनी छोडिदिनु, अनि यत्रो ढलाइ गरेको घरमा नि चोर आउँछ र भने
आउँछ त यहाँ काठमाडौँमा त झन् चोरको बिगबिगी छ, फुटाउँछ।
घर फुटाल्छ। ओहो
यसो ढोका लाएर कहीँ यसो दायाँ बायाँ गयो कि चोरकै पिर लाग्छ, चोरकै पिर लाग्छ। लौ न नि अब घर पुग्दा के हुन्छ भन्ने।
राम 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 भनेपछि ए त्यस्तो पो है,
यस्तो छ काठमाडौँमा त साह्रै बिजोग।
त्यही भएर पो नला।
केही लाउँदिनँ, सानो यो बुहारीको थियो।
ए एउटा मालारी बनाएर लाँदा हुने ए गाँठे जे जस्तो भए पनि यत्रो बडो लाछु मैले त।
अब मितिनी आमालाई पठाइदे भन्नु न छोरोलाई, म पनि लाउन।
पठाइदिए त भनेर त भन्ने, अब भन्ने नै हो भने मितिनी आमै चिन्दैन छोराले। त्यो भुरो सानो थियो तपाईँ
अहिले त मितिनी यसो हेरेर कुरा गर्न पाउँछ नि, फेसबुक छ नि त अहिले, म्यासेन्जरमा कुरा गर्न पाइन्छ हेरेर।
केमा
उहाँ फेसबुक क्या, फेसबुक म्यासेन्जर भन्छन्, भिडियो कल गर्न पाइन्छ यसरी हेरेर।
फासफुस
तपाईँलाई म भरे छोराको नाम के भन्नु, छोरोलाई यहाँ सर्च गर्न लाएर हेर्न लाउँला, कुरा गरौँला।
सर गर्ने
सर्च क्या, सर्च भनेको यसो नाम खोज्ने,
नाम खोजेर त्यहाँ भेटिन्छ।
भेटिन्छ, आउँछ मोबाइलमा भरे छोरो आउँछ।
अहिले आउँछ मोबाइलमा त्यो।
अनि भनौँला नि त के नाम हो त्यो, उहाँ के राखेको छ छोरोले, त्यही नामको तान्ने। अनि मजाले उहाँ छोरो
अब मेरो छोराको नाम त अब यहाँ जे थियो त्यही नै हुन्छ नि, हो अमेरिकामा जाने साथै नाम अर्कै हुन्छ त।
के थाहा अमेरिका गएपछि अर्कै नाम राख्यो कि यो गाउँको नाम भनेर पैसा कमाएपछि अर्कै नाम राख्छ
ए गाँठे ठाउँ भने ठाउँै हो रहेछ, के के जाने मितिनीले उत्पातै जाने रहेछ, जान्न नि, यता हेऱ्यो उता हेऱ्यो।
भरे।
तर भन मितिनी लुगा चाहिँ भन तपाईँको यो भन।
ए अब म बुढी भइसकेँ मितिनी, तपाईँभन्दा 10 वर्ष जेठी हुँ। तपाईँलाई पो सुहाउँछ जस्तो लगाएको पनि सुहाउँछ मलाई त। ए यस्तै भए पनि घरमा बस्ने हो, म जागिर खान जाने होइन। यहीँ गोठालो भयो, यही छोरा बुहारीको सेवा गर्यो।
ए
बुहारी किचकिचे छ, मलाई त दिक्क लाग्छ कि कहाँ जाउँ निस्केर जस्तो भइसक्यो।
किचकिच गर्ছি होइन? यो काठमाडौँतिर बस्नेहरू त अलिक पढेका रे लेखेका रे, खै कति डिग्री कि के भन्थे क्या, डिग्री पास गरे डिग्री, ए डिग्री भने सुने हो।
डिग्री पास गरे, बुहारी डिग्री पास गरेकी छ, के के नै भएको जस्तो मेरी आमै फुइँ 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 गर्छ। भन्नु चाहिँ नभन्नु है फेरि मितिनीले यसो भनेको थियो भनेर।
ए बरी बरु गाउँमै बसे भए हुन्थ्यो है, त्यस्तै भए त। गाउँमा अहिले एउटा बोको पाले नि हुने, अब एउटा के भन्छ कुखुरो पाल्यो भने पनि हुने, कुखुरो पाल्यो पैसै, बोको पाल्यो पैसै। अब अहिले अब गाउँमा जोत्नै पर्दैन, ट्याक्टर भन्छन् है, त्यो ट्याक्टर ट्याक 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 पार्छ, त्यो ट्याक्टर ल्याउँछन्, अनि त्यहाँबाट मट्टीतेल हालेर चलाउने रे त्यसलाई, त्यो गर्छन्। अनि त्यहाँबाट अब घरमा त्यो वरिपरि पनि त्यो दोकान राखिसके, कुखुरा सुखुरो ती काटेर बेच्छन् अहिले।
गाउँमा पनि अहिले त भइसक्यो भन्छन्।
ए पहिला पाहुना आउँदाखेरि हाम्रो गाउँमा पाहुना आउँदाखेरि कसका मासु काट्ला कसका भनौँ, अब बेला न बेला हुन्थेन, अनि घरमा एउटा कुखुरो भयो काटेर खानिदियो, नत्र नदियो। अब अहिले दोकान खोलेछन्, ती कुखुरो काट्छन्, ती बेच्छन्। ए खुट्टो छुट्टै भनेछन्, टाउको छुट्टै भनेछन्, आन्द्रा छुट्टै बेचेछन्।
अनि मिजुले अर्को बिहे गरेर बस्यो।
मितले अर्को स्वास्नी ल्याएर
ल्यायो नि त्यो एउटा केटी थिए, त्यसले फसाइछ क्या। त्यसले पहिला त सोझै थिए, आउँथे यसो मकै भुटेर दिन्थे खान्थे, लास्टमा आफ्नै कोही फसाइथे।
राम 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 राम। होइन तपाईँहरूको त साह्रै मिलिया जोडी थियो त गाँठे, अनि क्यारी ल्याए मितले अर्को, अनि तपाईँले अहिलेसम्म मलाई किन नभने है मितिनी आमा?
अनि कहाँ भेट भएको छ त? त्यो एकचोटि भएको थियो, त्यतिखेर राम्रै थियो, त्यो आएकी थिइनँ। अब अहिले आएर फसाएर लगी। मैले यो छोरछोरी दुःखले हुर्काएँ,
कहिले हो यो, कहिलेको कुरो हो यो?
भइसक्यो 7-8 वर्ष।
ए दुःख रहेछ गाँठे, दुःख रहेछ।
अनि हजुरलाई नभेट्या पनि त कति भयो मितिनी, भन्नु न। बल्ल बल्ल हजुरको पनि त छोरोले विदेश गएछ, यसो काठमाडौँ घुम्न आउनु भएछ र पो भेट भयो।
आउन भने त अब पहिल्यै खोजेँ म, अब घरले समाउने है आइमाईलाई त गाँठे।
आ घर घर पनि भन्न नहुने रहेछ मितिनी, भोलि छोरोले बिहे गर्यो भनेदेखि विदेशै लग्यो भने त ठिकै छ, यहीँ नेपालमा राख्थ्यो भने
लान्छु भनिन्छ, लान्छु भनिन्छ, त्यसले त छोड्दैन मलाई त। दुःख बुझेका केटाले, त्यो भुरो पनि अब दुःखैमा हुर्किया हो, त्यसले बुझेको अहिलेसम्मलाई। अब पछिको कुरो के जानु मैले, राम्रै छ अहिलेसम्मलाई चाहिँ।
आफ्नो त काठमाडौँको केटी बिहे गर्यो, साह्रै दुःख दियो मलाई त के गर्नु अब, मेरो पनि छैन, अब कहाँ जाने, बुढेसकाल लाग्दै गइसक्यो,
ए मितिनी भनेपछि दुःख रहेछ तपाईँलाई,
दुःख छ मितिनी। देख्दा मात्रै यत्रो घर छ, मान्छेले देख्दाखेरि भित्रको साह्रै पिर छ।
भनेपछि मितले अर्को ल्याए। हाम्रो भुरा बाउले नि पहिला ल्याउन ठिक नपरे त होइन, उठी फेरि लिइहाल्छ यो। अब नाप्या भए पो छोराले बनाएर पठाएको। अब ल औँठी ए छोडिदिनुहोस् त्यो 2 तोलाको कुरा।
त्यही त, यो त झन्डै 2 तोलाको होला है।
मितिनी अब यो गफ जति गरे पनि त्यस्तै हो क्या, डोरी बाटो नि लामो हुन्छ, गफ नि गर्दै गएपछि लामो हुन्छ भने जस्तै। अब म एक महिना बसिहाल्छु, एक महिना बस्दाखेरि दुःख सुखको गफ जति गरेँ नि भयो। अब अहिले भोक लाग्यो मितिनी है, खाम है।
जाउँ न त खान। अँ खाऊँ।
खासमा कुरो के भन्नुहुन्छ भने भोक लागेको कारण पनि बताउँछु क्या म। अब हिजो बेलुका सर आउने खुसीले गत गत भएँ, कुम्लो कुटुरो यताउति। अब मितिनीलाई अब एक साग साग भनौँ, अब यति के भनौँ के भनौँ पोको पार्न थालेँ म। अनि त्यहाँबाट त्यो थालेपछि खानै बिर्सिछु। अनि त्यहाँबाट त्यो हिजो बेलुका सेलाको ढिँडो आज बिहान यति छुस्स जना झोल पकाएँ। अनि त्यो जना झोलसँग चार गाँस चेपेर आएको। त्यस पछाडि त्यो बसा भन्नुहुन्छ अनि मितिनी सम्झ्यो भने हाँस उठ्ने मलाई फेरि। कसरी हाँस उठ्यो भन्नुहुन्छ भने काँक्रो आयो काँक्रो आयो लु कन्टी खाउँ भनेर भन्नु।
कन्टी कन्टी भने चाहिँ के हो नि मितिनी?
के थाहा अब कन्टी के
कन्टी मितिनीले कस्तो हँसाउनु भयो भने।
हाँस उठिरहेको छ त्यो सम्झिँदा। अनि कन्टी खानु खानु भन्नु। ओहो भुराले साह्रै माया गर्दो रहेछ। अब यो सहर बजारका भुरा कति जाति भनौँ के भन्ठाने मैले। त्यहाँबाट ल ले त ले भुरा ले भनेर खाएँ है। अनि गरम गरम नुन खोर्सानी हरियो खोर्सानी पिनेर ल्याएर त त्यो टिमुर सिमुर हालेर गरम गरम खाएँ। खाएपछि त पैसा ल्याउनु भन्छ, छामडा खसे जस्तो भएँ म त्यति भनेपछि।
आमा
अनि के को पैसा र भनेको त काँक्रो खाएन भन्छ। अनि तैँले सित्तै दिए होइन अघि नै भने त कहाँ आउनु पैसा भन् त।
ए
त्यसो भए किन खानुस् खानुस् भनेर ल्याएको भन्दा भन्दा त्यसको र मेरो त्यहीँ झगडा पऱ्यो पऱ्यो।
मितिनीलाई पनि साह्रै दुःख पाउनु भएछ।
पाएन त भने गतिला त रहेनछन् गाँठे यतातिरका नि। अनि त्यति भनेपछि ए
यहाँ त यत्रो त्यो टोइलेट गएको त पैसा दिन खोज्छ अब।
अनि मरेर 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 अब त्यसो चाहिन्छ है, फेरि आउँदाखेरि बस भाडा चाहिन्छ भनेर राखेको पैसा त्यसले लगिदिएको। अनि त्यहाँबाट त्यसलाई पैसा सैसा दिएँ अरे। अनि सराप्न नि मन लागेन खाइहालेँ भने। त्यहाँबाट त्यही काँक्रो खाएको हो। अब त्यही हो बेलुका बासी ढिँडो यति भनिहालेँ। त्यही काँक्रो खाएपछि त्यहाँबाट फेरि छाद्न आउने भए त हुन्थ्यो नि मितिनी, बस चढ्यो कि छाद आउने। त्यो काँक्रो नि त्यतिखेरै छादी गएँ, पेट हुँडालेर पर
किन मितिनी तपाईँ बस धेरै चढ्नुहुन्न र?
कहाँबाट चढ्ने हेर। पहिलोचोटि मितिनीको घर आउँदैछु अहिले। छोरो अमेरिका जाँदा पनि त्यो के अरे प्लेन चढ्ने ठाउँलाई के भन्छ हौ त्यो, हो त्यही एयरपोर्टमा जवाई आमा त भन्थ्यो।
एयरपोर्ट एयरपोर्ट।
अनि त्यतिखेर घर छोड्न कुखुरा बाख्रा यताउति गर्दाखेरि छोड्न पाइनँ।
अनि मलाई त तपाईँले खबरै गर्नु भयो नि त छोरो अमेरिका जाँदा पनि,
मितिनी पनि तपाईँ नि घरिघरि चाहिँ के भन्नु अब। अब त्यतिखेर तपाईँसँग सम्पर्क थियो त हाम्रो भने।
होइन याद पनि यसो आउँदैन थियो त।
ए काठमाडौँमा मितिनी घर छ भने त सुने हो, अब थाहा थिएन। अब अहिले पो लम्बर भएर अनि त्यो लम्बर ला त्यहाँ
यत्रो कुस्ता कुस्ती झगडा मितिनी नलाउन्जेल त कुटाकुट गरेर कुटिदिन्थेँ त म।
अनि
मितिनी लगाएपछि पो मितिनी भनेर सबैले लगा लगा मितिनी भने गाउँको मान्छेले।
भने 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 त्यही हो। त्यही लम्बर तपाईँले पहिल्यै अब कताबाट दिनुभएको रहेछ पनि, त्यो लम्बरमा हानेर फोन हानेर अनि त्यहाँबाट आइपुगेँ अहिले चाहिँ। नत्र कहाँबाट यसरी आउन पाउनु, कहाँबाट जानु।
ए मितिनी पनि आफूलाई पर्दा मात्रै। त्यो छोरो विदेश जाँदाखेरि मलाई बोलाउनु पर्दैन?
ए अब अमेरिकाबाट आउँदाखेरि लिन जाने हो क्या एयरपोर्टमा?
ए त्यसले अब त्यो के के सुर्के सामा के के ल्याउँछु भने
मेरो छोरो त त्यस्तै भए पनि मितिनीलाई सम्झिन्थ्यो, मैले कुरा गरिरहन्थेँ।
सम्झिन त भने मात्रै हो मितिनी, अहिलेसम्म तपाईँको छोरोले मितामा भनेर सुने नि छुइनँ मैले।
होइन, अब भर्खर त आउँदै हुनुहुन्छ।
अब त्यो कुरा नरम फेरि मलाई चाहिँ पहिलाकै याद आउँछ क्या, तपाईँले भुत्ल्याएको याद आउँछ, त्यतातिर नजाउँ मितिनी। अब अहिले फेरि मनमा चोस्सा बिज्यो भने मलाई त्यही तपाईँले दिएको भात नै खानु मन नलाग्ला। अनि साँच्चै कुरामा कुरा गर्दा चाहिँ फ्याट्टै बिर्सेछु। अनि त्यो तपाईँको त्यो बोक्सी बुहारी खोइ त,
बोक्सी बनाउँदैछु, सुनि भने मर्छे।
के हार्न भन्न नहुने यो बोक्सी। अब बोक्सीलाई बोक्सी भन्न हुँदैन, हामी त गाउँमा भन्ने हो सबैजनालाई। अब घरै पछि एउटा एउटा बोक्सी छ नै हाम्रा गाउँमा, देखिसक्छन्, लाएको देख्न सक्ने, खाएको देख्न सक्ने। आज यसो गरी आँखा गाडेर हेरेँ भने राति कालो बिरालो आएर डसेर मितिनी यत्रो यत्रो निलो बनाउने है, भोलिपल्ट देखाइसक्नु हुँदैन, दुखेर यो खुट्टा आज भोलि फेरि।
होइन, अहिले त त्यो बोक्सीले खाएको भन्ने मात्रै रहेछ। अहिले डक्टरले के भन्छ थाहा छ? त्यो नसा च्यापियो ओऱ्यो, सुत्दाखेरि त्यहीँ थिच्यो भने निलो डाम हुन्छ अरे।
अब के को केले चेपेर च्यापिने हो, सुत्या खान्छ च्याप्छ।
खोइ त्यही भन्छन् अहिलेका डक्टरहरूले।
जङ्गल जाँदा पो यसो दाउरा घाँस काट्दाखेरि च्याप्यो ल।
अस्ति नै मेरो यहाँ यत्रो भएको थियो, गएको तपाईँको सुत्दाखेरि नमिलेर यो च्यापिएर यस्तो भएको, बोक्सी सोक्सी हुँदैन भन्छन् अहिले त काठमाडौँमा त।
आ के को नहुने हो, हुन्छ नै हुन्छन्। अब नहुने भएदेखि किन चाहियो त धामी, बोक्सी भएर त धामी चाहियो त। अब फुकेपछि निको हुन्छ हामीलाई।
म पनि पहिला पहिला त्यस्तै भनिरहन्थेँ,
अहिलेसम्म डाक्टर लाएन एकचोटि। अब अहिले पनि अब सर जान्लाई भनेर होला है मितिनी, यो पातो त झर्लै झैँ भयो मेरो, के गर्नु।
पहिला पहिला त म पनि त्यही भन्थेँ नि, अहिले पो यति राम्री भएर हिँड्नु भएको छ मितिनी, तपाईँलाई कुन चाहिँले के गर्छ, मलाई त दिक्क लागिसक्यो। यति राम्री भएर किन
तपाईँको नि किरै परेर छ थुथुनमा त, कस्तो के हेर्छ भन्नुभयो, के नि गर्दैन, फुलमायालाई के हेर्छ।
यस्तो यत्रो यत्रो सुन लाएर नहिँड्नु क्या, मैले भने नहिँड्नु
अब भए त देखाउने हो नि, नभए के देखाउने हो र? अब नहुनेले देखाउन्न, हुनेले देखाउने हो। अझ अब यहाँ छड्के एउटा हाल्न छ, त्यसले कति 50 रुपियाँ कि कति भन्थ्यो पर्छ आमा भन्थ्यो, त्यो हाल्ने, हालेर लाउने, यसभरि सबैमा औँठी लाउन नि मन लाहा। अनि अब छोराले सुनाको दाँतै हालिदिन्छु भनेछ,
मितिनी। अहिले त काट्छ, चोरहरूले काट्छ।
काट्दैन। तपाईँहरूको ढलाइ गरे घरमा चोर आउँदो रहेछ, हाम्रो गाउँमा आउँदैन मितिनी, भोक लागेर जाउँ हिँड्नु। आ कोसेली अलिक गरौँ छ क्या झोलो, झोलो त के भन्नु पोको।
के गुन्द्रुक सुन्द्रुक लिएर आउनु भयो होला।
अब मितिनीलाई पहिला त्यो गुन्द्रुक असाध्यै मिठो लाग्ने, अनि गुन्द्रुक नै छ, अब 5 मुठी जति घिउ नै छ, अनि पिठो अलिकति।
त्यो अहिलेका बुहारीहरूले त गुन्द्रुक पनि पकाउँदैन रे, पका न केटी यसो।
ए म एक महिना बस्छु, त्यतिन्जेल मै बनाउँछु लु हिँड्नु। आइया मरि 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 ढाड पनि सर्केर कतै कतै कतै।
ल जाउँ जाउँ जाउँ, खाना खान जाउँ, हिँड्नु मितिनी, बिचरा खोइ ल्याउनु म बोक्छु।
ए बोक्नु गर्नु गरौँ छ मितिनी, ल हिँड्ने।
ए तपाईँ पनि ल।
ए बराई अब के गर्नु, जन्मिया छेस भने सुने हो, अब यत्रो भइसकेको रहेछस्, गाउँमा भइदिए भए दुइटा छोरछोरीको आमा हुन्थिस् त। अब यहाँ बिहे गर्दा रहेछन्, ढिलाइ गर्ने होला। अनि नाम के हो तेरो?
ज्याक्लिन।
जर्किन?
ज्याक्लिन।
आ जाल्किन भने नि जे भने नि तैँले भन्न खोजेको जर्किन हो। अब यो आमाले हाम्रो मितिनले के नाम राख्या हो? अब त्यो जाल्किन साल्किन भन्दाखेरि बरु एकैचोटि सिधै डडम नै राभा भइहाल्थ्यो नि। त्यो जर्किनको साटो त डडमै राम्रो हुन्छ नि, बरु डडम भने ठुलो नि हो। ए जाल्किन रे ल, अब त्यो जर्किन नि राम्रोसँग भन्न आउँदैन, जर्किन भन् के जाल्किन होइन क्या, जर्किन हो मेरो नाम भनेर भन्। अनि कसले राख्दै यो नाम?
मामुले।
ए नाम राख्ने मान्छे नै माम रहेछ, अनि कहाँ राम्रो नाम राख्छ? अनि फेरि यो मान्छे नाम पनि माम हुन्छ?
होइन, मामु भनेको मेरो मामु के, तपाईँको मितिनी।
मितिनीको नाम कहाँबाट माम भयो? मितिनीको नाम कमला हो, तिम्रो आमाको नाम।
मेरो मामु।
अब हाम्रो गाउँमा क्या त्यो सानसाना भुराहरूले भात खान मान्दैनन् क्या, अनि भात खान नमानेपछि त्यही भातलाई चाहिँ हामी चाहिँ के भन्छौँ भने माम खान आऊ छोरो, को खाइ को खाइ को खाइ ल आमा भन्छौँ। अनि त्यो चाउ
हेर हेर यो पाखीहरूको बस्ने समर, घरमा एउटा पाखीको कम थियो फेरि अर्को आई। के गरी बसेको, खुट्टा त धोएको छ नि। छ्या छ्या, म त यो घरमा बस्नै नसक्ने भइसकेँ। सम्झाउनु पर्दैन अलिकति? आफू त बसेको छस् राम्रोसँग।
के बिर्सिया छ र सम्झाउने हो? कस्तो सोमत तिम्रो दुलाई। अह अझै आएर छिन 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 परेर आएर उपर खुट्टी लाएर आइ मैले उपर खुट्टी भन्ने भने लाउनुहुन्न। अनि नन्दालाई तिमी भन्ने कहाँको संस्कार हो यो?
जहाँको संस्कार भयो नि तपाईँ जस्तो पाखे भएर आउने संस्कार सिकेको छैन, पाहुना भएर आएको छ। आएको कति भयो? एक महिनासम्म ल बसेको छ। मेरो यहाँ छर छिमेकमा इज्जत गइसक्यो। लाउने लुगा हेर यहाँ, छ्या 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 छ्या, पोते पनि 3 थरीको लगाएको छ। आमामामामा, मलाई त दिक्क वाक्क भइसक्यो। आमा भन्दै हुन्छ भोलि नै कुम्रो कटो के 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 बाँधेर लग्यो हुन्छ।
इज्जत गयो अरे। अब इज्जत र बेइज्जत के हो भन्ने कुरा अब म भन्छु, तिमी सुन, यहाँ सुन। आइमाईको इज्जत त्यो बेला जान्छ जसले आधी शरीर देखाएर लुगा लाउँछ, जसले सिँदुर टिका, धन्न सिँदुर टिका लाएर सिँदुर टिका लाउँदैन बिहे गरेपछि, त्यसलाई भन्छ संस्कारहीन, त्यसलाई भन्छ संस्कार नभएको। ए माथिदेखिबाट झरा झुट्टै यहाँ हेर, यहाँसम्म सिँदुर टिको दुईटा धऱ्यो कि क्या हो, दुईटा टिको, त्यहाँबाट ए फुल, त्यहाँबाट ए धागो लगाएर ए यस्तो त तिमीले थुत्नु न, त्यहाँबाट आँखाले देखाइ दिएन नि। त्यहाँबाट यो यी लम्मरी हो, लम्मरी लम्मरी सुन, त्यहाँबाट यो झन् अकाबारे सुन हो यो। यी यहाँ त छड्के तिलारी हाल्नै बाँकी छ, कति हजार कि सयको कतिको बनाइन्छु भन्दै थियो छोराले। यो अब यो भरे सबै पोते भरेको चोलो यी यसरी लाएर पैतालादेखिबाट माथिसम्म झराझुट्टै गहनाले लुगाले छपक्क लाएर यसरी संस्कारी भएर आएको चाहिँ संस्कारहीन अरे। यहाँ हेर चुरा कति थरी छ हेर यी, रातो सेतो, सेतामा बुटो मिसाएको।
भयो भयो, अब मलाई केही सम्झाउनु परेन, मैले सबै बुझिसकेँ। यस्तो पाखेलाई नि संस्कार भएको भनिँदैन, पाखे भन्छ यहाँ सबैले, बुझ्नुभयो?
अब तिमीहरूले त पाखो देखाइ नि हुन पर्यो नि, जता हेरे नि सम्मै रहेछ यहाँ पाखे भने, जसले पाखो देखाएको छैन उसले पाखे भनेछ। हामी कस्ता कस्ता भिरा घाँस काटेर आएको मान्छेलाई त पिर छैन, उसलाई पाखे अरे। ल ए यस्तासँग क्यारी बसे हौ त बोल्न, अब बोल बोल त बोल।
भाउजू जे भए नि उहाँ हाम्रो पाहुना हुनुहुन्छ, तपाईँले यसरी बोल्न मिल्दैन, उहाँ हाम्रो मितामा हुनुहुन्छ।
पाहुना पनि एक दिनको हुन्छ के, एक महिना लहरे बस्नेलाई पाहुना भनिँदैन। त्यही पनि हेर्न यहाँ हेर, तँ पनि त्यस्तै छिस् कि क्या हो गाउँमा हुँदा?
राम्रो ए संस्कार सिका दुलाई हेर हेर चाहिँ नभन नन्दालाई, हेर्नुहोस् नानी नन्दा बुइनी भनेर संस्कार गरिन्छ हाम्रो गाउँमा।
तपाईँ चुप लाग्नुहोस् त, मेरो घरबाट तपाईँ निस्केर गइहाल्नु त, तेरी आमालाई बोला त यहाँ। अचम्म अचम्म कस्तो कस्तो मान्छे आउँछ हो।
अहिलेसम्म मेरो यत्रो बेइज्जत त कहीँ गर नि भएको थिएन। मेरा बा किन आइछु नि यो हरामा पाइलो टेक्न म,
अनि गए भइहाल्यो नि, तपाईँलाई ढोका खुल्लै छ त, ढोका खोल्दैन जा।
तिम्रो हरा यहाँ आएर म 2-4 दिन बसेँ, तिमीले यत्रो मेरो हरा होइन, तिमीलाई म 1 वर्ष पालिदिन्छु।
तिम्रो घरमा त म बस्न सक्दिनँ, छिछि, म मेरो त नामै खराब हुन्छ होला। कस्तो ननसेन्सहरू आएर बस्छ हो। छ्या छ्या।
हाम्रो घरमा अब 5 हलको मेलो बारी, 7 हलको मेलो खेत, अनि त्यहाँबाट लैनो भैँसी, लाउरे भैँसी मात्रै 4वटा छ, 4वटा। ए हो त्यसै भने होला। यी मेरो छोरो कहाँ छ सोध, सोध पहिला सोध, मेरो छोरो कहाँ छ सोध।
हजुरको छोरो कहाँ हुनुहुन्छ?
बल्ल अहिले आएर रिसमै भए पनि सही बोल्यो भन्ने यही हो। हजुर तपाईँ आउनुहोस् जानुहोस् खानुहोस् भन्ने हो। बुहारी भएर बुहारीको थान कहाँ भन्यो? मेरो छोरो कहाँ छ भन्दाखेरि त्यो एयरपोर्टमा गएर अनि त्यहाँबाट हवाईजहाजमा चढेर अमेरिका छ कुहिरे, त्यो कपाल खैरो हुनेको देशमा त्यहाँ छ मेरो छोरो। अब त्यहीँदेखिबाट त्यसले पठाएको यो नौगेडी, अनि त्यहाँबाट यो अगाबारे सुन लम्मरी नै हो यो, त्यहीँबाट। अनि अब यी यो घडी, यस्तो घडी त हेर्न नि जान्नु पर्यो नि यो। अब औँठी सुनाकै हो, औँठी चुरा सुनाको लाउँ भने यो चाहिँ खुस्केलाई भने मैले लाइनँ। अब यस्तो लाउने मान्छेलाई हेपेर पाखा भित्ता पर्खाल भने जसले अनुहारै देखाएन उसले चाहिँ कि कसो हो कि हो भन्न हो भन्न।
हो।
तेरिका बोल्दै बोल्दिनँ हो भन्न 2-4 वचन आफूले एउटाले बोल्छ भने अर्कोले चुप्पै बस्छ।
कति बोलेको के, कति बोलेको, घरबाट यो बल्ल बल्ल भाडामा तिरेर बसेको घरबाट निकाल्दैन जस्तो छ हौ। त्यो पनि मेरो बाउको घर हो। छ्या, मेरो बाबाले त मलाई भन्दै हुनुहुन्थ्यो के, यस्तो पाखे आएदेखिबाट गाउँमा मेरो बाबाको नि इज्जत गइसक्यो यहाँ। होइन, तपाईँको यो गाउँ होइन कि यो सहर हो। यहाँ यस्तो दुईटा फुल लगाउने, त्यही माथि यो 3-4वटा पोते लगाउने, छिनछिन बजाउने, यहाँनिर यस्तो हुँदैन। बस्नु छ भने सबै भएर बस्नुहोस्, हेर्नु पाहुना जसरी, त्यही पनि पाहुना मान्छे भएर एक महिनासम्म अर्काको घरमा के गरी बस्छन्? लाज पनि नहुने, छि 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 छि।
अलिकति सम्झाउनु पर्छ नि यार।
छ्या, हाम्रो गाउँमा त पाहुना आइदिए हुन्थ्यो भन्ने, आउनुहोस् बस्नुहोस् खानु चिया पकाउने, घरमा भइ नभई खोजीमेली ल्याएर भए पनि माछा मासु खुवाउन पर्छ भन्ने, केही नभए खोलामा गएर माछा मार्ने गर्थे। यो सहरको चलन त यस्तै हो, यहाँको चलन।
होइन नि,
यस्तै हो, यस्तै हो, यहाँको चलन यस्तै नै हुन्छ, सम्झाइदिए हुन्छ बरु।
तपाईँले मितामासँग बोल्ने यस्तै हो र भाउजू?
उता गएर पलाकिँदैछ पनि।
दाइलाई भनौँ।
पाखेहरूसँग मैले यस्तरी नै बोल्छु,
ए सम्महरूसँग मात्रै राम्रोसँग बोलिने।
अलिकति हुनु पर्यो नि रेस्पेक्ट गर्ने लायक।
हेर धर्म कर्म भनेको गरिरहँदो रहेछन्। ओह त्यता बाजा बजाएर घन्टी बजाएर धर्म गरे नि, यहाँ यति बिघ्न पाप गर्दा नि हुने रहेछ। म यस्तो सहन सक्दिनँ, म भोलि नै जान्छु। अब हेर, अब तेरो आमालाई, मेरो मितिनीलाई, कमलालाई, मितिनीको नाम काट्नु त नहुने भन्दे, अब मितामा जाने रे अब भनेर भन्दे। यस्तो
गए हुन्छ, भर्खरको भर्खर गए हुन्छ, यसकी आमालाई किन सोधिरहनु पर्यो? अचम्म छ भने छ्या।
सासूलाई नि तँ नै भन्ने हो यसले।
होइन
तँ जस्तो बुहारी भइदिए त मेरो घरमा त दुई दिन होइन 2 मिनेट नि नटिक्ने रहेछन् नि यस्ता चोथाले आइमै आमा छक्कै परे म त।
आमामामामा, अनि आफ्नो नि आफ्नो बोल्ने संस्कार हेर, आइमै रे मलाई
खनि के आइमै नभएर तँ लोग्ने मान्छे होस् त होइन। मेरो आँखा के भन्छ, मतिबिन्दु त लाखेन, कसरी यो लोग्ने मान्छे हो र?
होइन
अलिकति राम्रोसँग बोल्ने त सभ्य हुनु पर्यो नि एउटा तरिका।
आइमै होइन भनेपछि अनि आइमै नभएर के हो त?
मेरो नाम जे हो त्यही बोलाउँदा नि हुन्छ क्या बरु, तर मलाई यो के रे के भर्खर के भने आइमै रे, के हो यो आइमै भने चाहिँ फेरि? म चाहिँ कहिले नसुनेको वर्ड सुन्नु पर्यो त। गाउँ भनेको गाउँ हुन्छ भन्थ्यो, हो रहेछ।
हर्कारै राखेर छ, ओहो तलाएर राखेर छन् मेरो मितिनीलाई बिचरा। भन्थ्यो मितिनीले, ए मलाई बोली साथ देखाइन भनेर मितिनीले भने त हो त्यतिकै होइन रहेछ, यस्तो रहेछ चरर त्यसलाई पानी परे झैँ पड्किने, मकै पड्के झैँ पड्किने। आमामामा यस्तासँग बस्न सकिन्छ? मितिनीले त्यतिकै होइन रहेछ, गहना नला त लाउन दे पो लाउनु, यस्तो रहेछ चर्ती कला।
लाउन दिएको तिम्रो जस्तो यस्तो 3वटा पोते लाएर हिँड्ने हाम्रो यहाँ छ।
ए तिम्रो चाहिँ नभन, जे भयो नि हाम्रो गाउँमा बुहारीले सासूलाई तपाईँ हजुर भन्छन्। अर्काको एक दिन आएको पाहुना अर्का घरमा आएर कसैको बुहारीले तिमी भने चाहिँ सहन्नौँ। हाम्रो नि आफ्नो छ सान, जे हो नि छोरो अमेरिकामा छ मेरो। एहो यस्ता कुरो के सुनेर भन आऊ तिमी र म जाउँ, आइज छोरी। यस्तो नि हुन्छ कि
यस्तो पाखेहरूको छोरो पनि अमेरिकामा अरे, छ्या छ्या। अनि यो सासु भनौती चाहिँ कहाँ मरिछिन्? छ्या छ्या, म त बस्नै नसक्ने भइसकेँ।
प्यारी बुढी त आज कति साह्रो रिसाएर बसिरहेको छ त, किन रिसाउनु भएको?
तिम्रो टाउको गर्न रिसाएको होइन, तिम्रो त्यो के रे त्यो मित आमा भन्ने चाहिँ कति दिनसम्म यहाँ बस्ने हो?
2-4 दिन बस्नुहुन्छ, गइहाल्नुहुन्छ नि, किन यति साह्रो कराएको?
ए अब 2-4 दिन पो भयो, आएको कति दिन भयो तिमीले गनेछौ? दिन रात यता गयो के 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 कुरा सुनाएर मेरो त दिमागै ह्याङ गरिदिइसक्यो।
बुढी मान्छे हुन्, 2-4 दिन बस्छन्, जानुहुन्छ त।
हो रहेछ, बुढी मान्छेहरू बुढेसकालमा गएपछि पागल हुन्छन् भन्थे, हो रहेछ।
त्यति साह्रो पनि त केही भन्नुभएको छैन होला नि।
होइन तिमीले त्यो आफ्नो आमा भन्दा पनि बढी कति सपोर्ट गरे तिमी? तिमीलाई थाहा छ नि म त्यसै न त्यतिको कुरा बनाएर त भन्दिनँ।
भन न त, के भन्नुभयो तिमीलाई? म सम्झाउँछु नि त मिता आमालाई।
तिम्रो मित आमा त हो रहेछ नि, ठ्याक्कै तिमी जस्तै। 100 जनामा 2 जना नमुना भेटिन्छन् भन्थे, हो रहेछ।
अब अहिले आएर म चाहिँ के कमी भएर मलाई चाहिँ दोष लाउँदैछौ तिमी?
तिमीमा त कमी नै कमी छ नि, के चिजको चाहिँ भरपुर राम्रो छ र? होइन मैले बिहे गर्ने बेलामा के सम्झेर बिहे गरेछु है? तिमीसँग मेरो लभ चाहिँ कसरी पर्यो के? म त अहिले सोच्दाखेरि कन्फ्युज पो हुन्छु।
पहिला त केही पनि भन्दैन थियौ त फेरि यस्तो कुरा।
अहिले आएर थाहा भयो नि त, तिमी मात्र यस्तो हो कि भनेर सोचेको थिएँ, तिम्रो खानदानै यस्तो रहेछ, आमा हेरे त्यस्तै छ। अहिले यो मितामा राम्रो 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 देखाएको छौ ल खै आमामामामा खाँदाखेरि यस्तो सोरेर खाएको छ। अझ के हाम्रो घरमा कहिले ढिँडो पाक्थ्यो, ढिँडो पकाएर मलाई ढिँडो खानुपर्छ अरे, मैले ढिँडो खान्छु, मेरो बाबा मम्मीले थाहा पाउनु भयो भने के सोच्नु होला? यो
उहाँहरूको ठाउँमा उहाँहरूले खानुहुन्छ, तिमीलाई जबरजस्ती खाऊ त भन्नुभएको छैन होला नि।
जबरजस्ती रे, अस्ति त मलाई पुरै तिम्रो शरीरलाई राम्रो हुन्छ बुहारी, खाऊ खाऊ, यो ढिँडोले कम त फाइदा गर्छ भन्दै थिए। म हलुवा खान नसक्नेले त्यो ढिँडो खान्छु त?
उहाँले खाऊ भन्दैमा तिमीले खानै पर्छ भन्ने नि त छैन नि।
तिमी कति सपोर्ट लिइरहेको? तिमीलाई पनि यो घरमा आमाहरूसँगै निकालिदिउँ कि क्या हो?
बढी नै भइसक्यो र आमाहरू सँगसँगै म पनि अब भने। पहिला त्यस्तो कुरा भन्दैन थियो केही पनि, निस्केर जाऊ मलाई मन परेन भनेर त भन्दैन थियो पहिला बुवा आमाको अगाडि त।
अहिले त मलाई बरु त्यही आमा पो मन पर्न थाले तिमी भन्दा त। कमसेकम अस्ति अस्ति सपोर्ट गर्थ्यो यार मेरो। अहिले त मितामा आएदेखिबाट त न तिमी घरमा बास, यो मितामा छ्या छ्या। यसो म त के बोल्थेँ र त्यो मितामा अहिले यहाँ आई भने मेरो छोरा अमेरिका घरि कहाँ, मेरो छोराले ल्याइदिएको घडी घरि के घरि के। अनि तिम्रो बहिनी जे भने पनि हो हो भाउजू जे भए नि मितामा भनेको आफ्नै आमा समान हुन्छ नि। मेरी आमा त यस्तो छैनन् है, देखेको छौ त तिमीले म कस्तो फ्यामिलीबाट हुर्किएर आएको हो भनेर।
सबैजना तिमी जस्तै कहाँ हुन्छन् त? बहिनीलाई नि के दोष, सम्झाउनु पर्यो, बुझिहाल्छ ऊ पनि,
हो बुझ्यो बुझ्यो, मसँग बिहे गरेर ल्याउँदा यत्रै थिएँ, त्यहाँबाट बुझाउँदा बुझाउँदा यत्रै भए, अहिलेसम्म केही बुझ्दिनँ।
सानै छ, बुझिहाल्छ नि बिस्तारी। एकैचोटि धेरै रिसाएर चाहिँ हुन्छ र?
के गर्नु नि यो सन्तानमा त सबैले सम्झाउँदा सम्झाउँदा म त आफै पागल हुन लागिसकेँ भने। बुढो हेरे यस्तै छ, सासू हेरे त्यस्तै, तिम्रो बहिनी झन् त्यो कपालमा समातेर ठुलै भुताले जस्तो रिस उठ्छ मलाई। मलाई संस्कार सिकाउँछ अझ। अनि झन् यो मितामा त कहाँबाट थपिन आएकी होला। मेरो बुवा आज घरमा हुनुहुन्न, थाहा पाउनुभयो भने बुवाले के भन्नु होला। त्यो चाहिँ मेरो घर, यो हाम्रो बाबाको घर हो क्या, वृद्धाश्रम होइन।
बुवाले
जो जसलाई ल्याएर घुसारे खा घुसारे खा, पाहुना पनि एक दिनको हुन्छ, एक महिना भइसक्यो।
नरिसाउ न, म आमालाई मितिनी आमालाई कुरा गरौँला, 2-4 दिन बस्नुहुन्छ अनि जानुहुन्छ।
ए एक दुई दिन पो बसेको, एक महिना भएन। तिम्रो आमा कम थिए जुन यो मितिनी आमा आए।
अहिले आएर तिमी के अरे नन्नलाई सासूलाई सरापेर कराएर हुन्छ त समाधान? बुवाले पनि त बुझ्नुहुन्छ नि, 2-4 दिन पाहुना आएको हो जान्छन्, सधैँभरि आउँदैनन् नि त भन्छन्।
ए मेरो बुवाले अझ बुझ्नु पो पर्ने, यस्तो त कसैको बुवा आउँदैनन्, उल्टै घर ज्वाइँ बसे यसरी बस्नु परे मेरै बुवाको घरमा। अनि त्यहाँबाट पनि अब हाम्रो परिवार थोरै कम थियो, अब अर्को मितामा हो, मितामा मितामा मितामा, यो घरमा मितामा मात्रै। अहिले त बाबा म सुन्न सक्छु के? तिम्रो त मितामालाई निकाल्छौ भने निकाल, नभए खानदानै गए हुन्छ, मलाई केही मतलब छैन। तिमी जस्तो कोही त नि मेरो बाबाले राम्रो तिमी भन्दा त खोजेर ल्याउनुहुन्छ। अब धन सम्पत्ति भएको मान्छे पर्यो, दुई तिनवटा बुढा त पालिहालिन्छ नि। त्यही पनि तिमी पनि अहिलेदेखिको हो र? छ्या छ्या, तिमीसँग चाहिँ मैले कुन जुनीमा बिहे गरेको छु हौ?
ल ल भयो, धेरै रिसाउनु पर्दैन, अति नै भयो, म सम्झाएर पठाइदिन्छु।
भयो भयो, मलाई धेरै फकाउनु पर्दैन। तिमीले बुढी काली जे भने पनि म फकिनेवाला छैन। पहिला मितामा कि को भन्नेलाई निकाले हुन्छ, त्यसपछि मजाले फकाए हुन्छ, बुझ्यो?
आजभोलि यो भाउजूले त अति गर्नुभयो, त्यो मितामालाई भन्नु नभन्नु भनेर कति मन दुखाउनु भयो, अत्याचारै गर्नुभयो आजभोलि यो भाउजूले त।
मितिनी पनि त्यस्तै हुनुहुन्छ, खोइ कराकरै गर्नुहुन्छ, के गरे हो? दुई चार दिन बसेको मितिनीलाई किन त्यस्तो भनेको हो?
दाइ सम्झाउनु है भाउजूलाई, त्यस्तो अत्याचारै गर्नुहुन्छ।
बुहारीले भनेको कुरा नि त ठिकै हो नि आमा। अब मिता आमा नि काठमाडौँको जस्तो ठाउँमा हो हल्ला गरेर बसिरहनु भएको छ, अब पाहुना पनि त 2-4 दिन पो हुन्छ त, यत्रो महिना महिना बस्नुहुन्छ, सम्झाएर तपाईँहरूले सम्झाएर भन्नुभएको भए नि हुन्थ्यो। उनी पनि रिसाइरहन्छन्, यस्तै पारा हुने हो भने त मेरो घर व्यवहार त सबै बिग्रेला जस्तो छ त आमा।
जानु पनि कसरी भन्नु, अब यत्रो वर्षको बच्चादेखिको साथी मितिनी, मैले कसरी जानु भन्नु, रिसाउनु होला। जा भन्दाखेरि के गर्नु छोरो?
रिसाए नि के हुन्छ त आमा, अब उहाँलाई पनि जानु भनिदिनु भयो हुन्छ कि, किनकि अब हामी पनि उहाँको घरमा गएर बस्ने खाने गर्ने होइनौँ, हामी नि हत्तपत्त जाँदैनौँ। उहाँलाई जानु भनिदिनु भयो हुन्छ आमा। अब
तपाईँ यसै गरी भाउजूदेखि डराउनु भयो भने नि दाइ, तपाईँलाई कुन दिन भाउजूले यो घरको नोकर बनाउनुहुन्छ, त्यसैले बेलैमा होस गर्नु।
भाउजूले मलाई तँ भनेको सुनेर त मितामा त छक्क पर्नुभयो। अरूको भाउजूले आफ्नो नन्दालाई तपाईँ भन्छन्, हाम्रो त तँ रे। कति साह्रो हेपेको हो। गरिब हुनु जस्तो दुःख पनि केही रहेनछ। यसरी भाउजूको माइती घरमा बसेर हेला सहनु भन्दा त नि दाइ, बरु हामी त पार्टीमै गएर बसेको भए खुसी हुन्थ्यो होला। जता हेरे नि घरभरि खानेकुरा छ, भोक लागेको बेला खान पाइँदैन। यसरी अरूको खटन खाएर त कहिलेसम्म बाँच्ने हो र?
छोरी, तिमी त बिहा गरेदेखि माइतमा नआएर आजै आएको नि हामी भेट्न तिमीलाई यहाँ।
ए त्यही त भने, अब हेर्नु न म घरभरि नै काम गर्ने नै कामदारै कामदार छन्, अनि आउने फुर्सदै पाउँदिनँ।
घरभरि कामदार छन् रे।
हो त बाबा, अब मेरो सासू पनि कामदार, मेरो नन्द पनि कामदार, अब बुढा त कामदार हो, हजुरलाई थाहा नै छ। अब त्यो मात्रै नभएर अहिले त पाखीहरूको सन्तान त हो, तपाईँ बुझ्नु नि मामु। त्यो के अरे के साइन हो त्यो मेट आमा धरी आउनु भएको छ हाम्रो घरमा काम गर्नको लागि।
छोडिदेऊ न त, उनीहरूलाई नै काम गर्न देऊ न त, के भएर तिमीलाई पनि सजिलो होइन।
अँ हो, मलाई त साह्रै सजिलो भयो नि अहिले त, काम गर्ने मान्छे घरमा भएपछि फेरि म बाहिर हिँड्यो भने त अब टाउकोमा टेक्छन् नि त, त्यही भएर हजुरहरूकोमा नआएको, नत्र म पहिला आउँथेँ त।
ठिकै छ, हामी आइहाल्यौँ नि तिमीलाई भेट्न।
अनि साँच्ची बाबा, हजुरको बिजनेस कस्तो चल्दैछ?
ठिकै छ छोरी, चलिरहेको छ,
अनि साँच्ची त्यो फ्याक्ट्रीको कुरा के भयो?
हुँदैछ,
ए त्यो बन्दैछ यहाँनिर?
राम्रै छ।
त्यही त, अब हाम्रो बाबा पनि यहीँनिर फ्याक्ट्री हुनुभयो है। अनि साँच्ची मामु के भन्छ अरे, अस्ति हजुरको साथीलाई मैले भेटेको थिएँ नि।
हो।
अनि बाटोमा हजुरको कुरा गर्दै हुनुहुन्थ्यो। साँच्ची बर्थडेमा जानुभएको थियो तपाईँ?
हजुर, म गएको थिएँ।
कस्तो रमाइलो भयो?
रमाइलो, एकदम रमाइलो।
ए त्यही त मैले भेटेको थिएँ, अनि तपाईँको बारेमा पनि सोधेको थिएँ।
तिमीलाई पनि धेरै मिस गरेको थिएँ।
त्यही भएर म त्यो दिन के भयो भने, अब यहाँ ठ्याक्कै त्यही दिन चाहिँ ती बुढी आएकी थियो कि अर्की, अनि ऊ आएको भएर अब झन् सुरुको दिन म मेरो असली रूप नदेखायो भने फेरि हेप्छ नि त, अनि त्यही भएर अनि मैले त्यो दिन पार्टी क्यान्सल गरेँ। फेरि उहाँसँग भेट्ने एकचोटि पार्टी चाहिँ राख्नुपर्ने है। अनि बाबा भन्नुहोस् न, अरू हाम्रो बाबा कति सोझो हुनुभयो।
अनि छोरी, यतिका चार पाँचजना मान्छे काम गर्न किन राख्नु पर्यो? एकजना भए त पुगि नै हाल्छ। अनि अरूलाई त गाउँतिर पठायो भने गाउँमा काम होला, किन राख्ने? त्यसै गरी राख्ने हो भने त मनीले भ्याउनु परेन। बाठी त बाठी छौ त तिमी, बुझ्नु पर्दैन अलिकति कस्तो बाउको छोरी हो भनेर। छोरी, यो घर मैले तिम्रो खुसीको लागि छोरी सुखमा बसोस् भनेर पास गरेर दिएको। ल ज्वाइँ त ल्यायो, ठिकै भयो, ज्वाइँ राख्नुपर्छ। अनि शाखा सन्तानैलाई राख्नको लागि मैले तिमीलाई दिए हो र? बुझ्नुपर्छ नि।
नरिसाउनु न बाबा, अब तपाईँले भने जस्तै मैले पनि तिनीहरूलाई गाउँतिर जाऊ काम गर त भनेकै हो नि। अब त्यो झन् मितामा त दिनदिनै गाली खाएर अब जान्छन् होला। अब सासूहरूलाई नि भनेको भनेको छु, सधैँभरि अब फेरि जे भए नि अब बुढाको उहाँहरूको आफन्त हो होइन, अब सधैँभरि नराम्रो पनि भन्नु भएन। त्यसै नै मैले दिनदिनै वचनले प्रहार गरे गरेकै छु त, अब अति पनि भन्नु भएन नि त बाबा।
छोरी, त्यति साह्रो छुचो पनि हुनुहुन्न। ज्वाइँको आफन्तै त हो उहाँहरू पनि होइन। तिमीलाई कहिले पनि मैले नराम्रो संस्कार सिकाएको छैन। तिमी त हामी जस्तो राम्रो फ्यामिलीको छोरी हो होइन। अबदेखि कहिले पनि सासूलाई त्यस्तो नराम्रो नगर्नु है। त्यस्तो संस्कार सिकाएको छैन तिमीलाई हामीले।
ओए के लुकाएको त्यो देखा,
के होइन भाउजू, केही छैन भाउजू,
ला यो लुगा धो। मुख चलाउँदैस् के रे के रे? होइन त्यति रिस उठाएको, यहाँ के लुकाएको छ?
केही छैन भाउजू।
ए भनेपछि महारानी अब पढ्न थालेको?
पढेन भने त एक्जाममा फेल हुन्छु भाउजू।
तेरो अनुहार हेर्दा त फेलै हुने जस्तो छ। दिमाग हुनु पर्यो नि त पढाइमा ट्यालेन्ट हुनलाई त। अचम्म छ। अनि तैँले पढेर के लक्षण पठाउन आउँछेस्? पढेर के लक्षण पठाउन आउँछेस्? हुन्छ नि एउटा तरिका। अझ चुप लाएर बस्दैछ।
बोल न बोल।
यो अब त भाउजू साउजू भन्दिनँ अति गरी तपाईँ त।
ए अब त्यसले मलाई नै हात हाल्ने भइस्। ए राम राम, मारे नि आफूले पालेको कुकुरले आफैलाई टोक्छ भन्थ्यो हो र नि। आया नि बचाउनु कोही आएन। ए बुढो कहाँ गयो?
ए के हुँदैछ यहाँ? किन कुटेको भाउजूलाई?
भाउजूले नै हात हाल्नु भएको पहिला मलाई।
ए भनेपछि अब मैले हात हालेँ, तर मैले कहिले हात हालेँ? तिमी नै बुढा, मैले त भनेकै थिएँ नि यसले मलाई यत्रो कुट्दा पनि कोही पनि आएनन् बचाउनलाई। आखिर तिमी पनि मैले कुटै खाओस् भन्ने सोच्थ्यौ होला होइन? मारे नि म त
किन हात हालेको भाउजूलाई यसरी? किन झगडा गरेको भाउजूसँग?
भाउजूले पहिला हात हाल्नु भएको थियो, त्यही भएर मैले।
मेरो आँखाले देखेको छु।
अझ म यसलाई यहीँ मारिदिन्छु, मैले भन्दैछु नि, मेरै घरमा बसेर मलाई नै हान्ने।
भयो अब अति नै भयो, अति नै झगडा भयो, मेरो आँखाले देख्यो। आमालाई लिएर घर जा अब त भोलि।
आजसम्म मेरो बाबुआमाले नि मलाई हानेको थिएन, यसले मलाई हाने। अब भोलिदेखि तिमी पनि हान, त्यसपछि तिम्रो मेरो हाम्रो आमाले पनि सबैले हान्छ। ए म कहाँ गएँ? म सपनामा हो कि विपनामा? यसले मलाई हाने, तिमी नि हान न यसलाई। हे भगवान्, कस्तो पोइ पाएछु नि। मलाई थाहा थियो अरू बेलामा त यस्तो थियो, अहिले कुटै खाँदा पनि चुप लाएर बस्छौ, यसलाई केही भन्दैनौ त।
ल नरौ, भयो भयो अब नरौ, उसलाई म भोलि पठाइदिन्छु बहिनीलाई र आमालाई घर।
ठिक छ, हामी जान्छौँ।
नरौ ल भयो,
तपाईँको लागि आज हामी नि धेर भयौँ होइन त, यो भाउजूको लागि हामी जान्छौँ दाइ, तपाईँले भन्नु पर्दैन।
ल ल भयो जा, हुन्छ, केही फरक पर्दैन।
मेरो त घरमै खोटो रहेछ नि, यस्तो बुढो पाएँ। नन्द हेर नन्द, म त हात हाल्छु मात्र भन्थेँ, यसले त मलाई सबै हात हाले। ए अब भोलिदेखि सासूले होला, पर्सिदेखि तिमीले होला, म सक्दिनँ यो घरमा बस्न, मेरो घरबाट निक्ले हुन्छ तिमीहरू दाजु बहिनी नै। ए मेरो हालत हेर यहाँ।
नरौ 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 ल भयो, जान्छ उनीहरू, भोलि पठाउँछु। नरौ ल,
बाबु
नरौ नरौ।
पोइ बनाउँदा नि आफ्नो भएन, यस्ती नन्दैलाई त म मारिदिन्छु यहीँ। अझ भित्रभित्र कति खुसी भएको होला तपाईँलाई थाहा छ? तपाईँ पनि त खुसी नै होला नि।
म त छैन खुसी, मैले त मेरो आँखाले देखेँ त हात हालेको।
अनि कुटामा त तिम्रो बहिनीलाई यत्रो कुटे खाएको छु मैले चाहिँ।
कुट्नै पर्छ, कुट्न पर्दैन, मैले जा भनिसकेँ त भोलि। नरौ ल ल भयो, जे नहुनु भयो, नरौ ल।
मैले अहिलेसम्म कहिले आमाको पनि कुटे खाइनँ, न बाबाले आए, टिचरको त कुटे खाएको थिइनँ, तिम्रो बहिनीको कुटे मैले जिन्दगीमा खानुपर्ने। अब मेरो यस्तो दिन आइसके। हे भगवान्,
उसको लागि मैले सरी माग्छु ल, तिम्रो लागि। नरौ ल,
पर्दैन तिम्रो सरी भनेर मेरो कुटे खाएको फेरि निको हुने हो म।
भनिसकेँ त नरौ, पठाइदिन्छु घर।
भगवान्, मेरो के जुनी आयो नि।
नरौ ल भयो, नरौ ल,
यसलाई एकछिन पनि यहाँ नराख, यसलाई कुटेर मारिहाल जाऊ।
यहाँबाट उठेर जा, भोलि नै घर जाँदा हुन्छ।
हे भगवान्, मम्मी म बस्दिनँ, म मेरो मम्मीलाई फोन गर्छु त।
ल नरौ, पठाइसकेँ त नरौ ल। नराम्रो सोच्छन्, नगर मम्मीलाई फोन।
सोचिहाल्छ नि, यत्रो कुट्दा पनि आएन होइन? मैले अघिदेखि बुढा मलाई बचाऊ भन्दा कहाँ थियौ तिमी? सुतेर बस्यौ होइन?
सुनेको थिइनँ नि त, हल्ला ठुलो भएर सुने अनि आएँ। नरौ ल ल भयो त, नरौ ल ल नरौ नरौ ल नरौ भयो त,
हे भगवान्, के बुढो मान्छे नि, अब मेरो यस्तो हालत बनाइदिए। आमै, कता कता घाउ पनि लागेको होला।
नरौ ल ल सरी ल नरौ, उसको लागि म माग्छु।
उता छौ है तिमी, मलाई भनेको छु नि त्यहाँ। मम्मी मलाई त मारेको यिनीहरूको सन्तानले। तिमी पनि जाऊ गाउँ, म एक्लै बस्छु यहाँ।
नरौ नरौ, उठ, कोठामा हिँड, नराम्रो सोच्छन्।
आमा, यसको किताब त यहीँ फालिदिन्छु म। मेरो के जुनी आयो नि। तिमी मलाई फकाउ न फकाउ।
फकाइरहेको छु त, तिमी सुन्दै सुन्दैनौ, बुझ्दै बुझ्दैनौ मेरो कुरा।
त्यही त यसरी फकाउँछ। यत्रो रुइरहेको छु म, मेरो हालत हेर यहाँ, म यसरी रुने मान्छे हो? बरु तिमी त मलाई बरु डिभोर्स दिएउ, त्यही नै ठिक हुन्छ।
त्यसो नभन न, तिमीलाई छोड्न सक्दिनँ नि त म।
ए बाँच्न नसक्ने भयो, यत्रो मैले कुटे खाँदा चाहिँ बाँचेर बस्यो होला होइन?
मैले सुनेको थिइनँ नि त, सुनेपछि आएँ त।
यत्रो गरेर यत्रो कराउँदा पनि सुनेनौ तिमीले। मारेको यसरी रोई रोई कुतालेर मलाई मारिने। को यहाँ हेर, यहाँ नङको डाम हेर यहाँ, त्यसको नङ भोलि हातै च्याट्टै काट्नुपर्छ।
ल अनि मैले फकाइरहेको छु, उसको सट्टा मसँग झगडा गरेर हुन्छ त? ल भयो नरौ ल।
के त अरे तिमीले पनि मलाई कुट्छौ, मलाई थाहा भइसक्यो।
मैले तिमीलाई अहिलेसम्म कुटेको छु त, कहिले हात हालेको छु त?
होला, अब त मलाई थाहा भइसक्यो।
होइन न, होइन नरौ।
अब विष हाल्छन् होला, अब मलाई मार्छन्, म बस्दिनँ। मेरो घरबाट तिमीहरू निक्लिहाल। मलाई डिभोर्स देऊ, मलाई डिभोर्स चाहियो जाऊ, मलाई डिभोर्स चाहियो भने उता जाऊ।
मसँग तिमीले डिभोर्स लिएर के पाउँछौ? तिमी बिना म तिमीलाई छोड्नै सक्दिनँ।
झन् आफ्नै सोचेर बहिनी जसरी माया गरेर राखेँ, बुढाको बहिनी पनि मेरो आफ्नै बहिनी जस्तो सोचेँ। त्यो आमालाई झन् कति माया गर्थेँ, त्यो आमा पनि आएनन्। कहाँ गई तिम्रो आमा? कहाँ गई? बोलाउ त्यो बुढीलाई, बोलाउ न बुढीलाई।
भइसक्यो त, झगडा नगर भनिरहेछ।
ए मेरो यस्तो हालत गरेछ, बोलाउ तिम्रो आमालाई, बोलाउ छिटो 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 बोलाउ छिटो।
आमा घरमा हुनुहुन्न अहिले,
ए कहाँ गएछ नि?
अहिले आएपछि भनौँ ल, नरिसाउ त।
यस्तो बुढो पाउनुभन्दा त बरु म मरेकै जाति।
तिमी मरे चाहिँ म कहाँ जानु त नि?
किन यस्तो डढेलोको ठुटोसँग परेछु भने त यस्तो भएर पो रहेछ, यसरी कुटे खानु परेछ। के गर्नु, मैले यत्रो दिन यस्तो गर्छु, यत्रो तपस्या गरेँ, आखिरीमा यही कुटे खानालाई रहेछ होइन? मम्मी तपाईँ कहाँ हुनुहुन्छ?
नरौ न, नरौ भयो। अहिले बाहिरको मान्छेले नराम्रो सोच्छ, नरौ।
यसलाई यत्रो सबैले नराम्रो त सोचिसकेँ नि। अब हुन्छ नि एउटा तरिका, यस्तो बुहारी पाउनुभन्दा मरेकै साथी। ए म चाहिँ मर्ने होइन, तिमी चाहिँ मर्ने, तिम्रो नन्दहरू मर्ने, मेरो त मर्ने दुनियाँ आएन।
मर्ने कुरा
मलाई डिभोर्स देऊ अरू मलाई थाहा छैन नि, फेरि मैले भनिदिएको छु नि तिमीलाई पहिल्यै।
म तिमीलाई छोड्नै सक्दिनँ, कहाँ डिभोर्स दिन्छु त?
मैले झन् राम्रोसँग मलाई गाह्रो भएको छ यो लुगा धोइदिएँ भने उल्टै मलाई कुटी।
देखेँ त मैले, गाली गरेँ त बहिनीलाई, गाली गरेँ, भोलि घर पठाइदिन्छु, नरौ।
तिमीले गाली गरेर हुन्छ? तिमीले गाली गरेर हुन्छ? आज गाली गर्यो, जहिले पनि गाली त गरे हो नि। मैले तिम्रो बहिनीहरूलाई पहिले गाउँ पठाइदियो भन्दा तिमीले किन नमानेको?
भोलिबाट घर पठाइदिन्छु, आज देखेँ आँखाले, भोलि पठाइदिन्छु त।
यस्तो बुहारी हुनुभन्दा बरु म मरेकै जाति थियो क्या, साँच्चीकै हो। मेरो आमा बुवाले त भन्थे गाउँको मान्छेसँग त सहरको केही मिल्दैन भन्थे हो रहेछ। यस्तो डढेलाको टुटेसँग म कहाँ पूर्णिमाको जुन जस्तो आएर ठोकेपछि कहाँ मिल्छ त नि।
नरौ छोरी, किन रौ?
बाबा तपाईँले
मेरो जम्मा दुईटी छोरी, त्यसैमा पनि चार पाँचजना नोकर चाकर राखेर पाल्न सक्छु। सोबत नभएका आज आएर मेरो छोरीले हातपात गर्ने, सुँगुरले स्वर्ग जान्छस् भन्दा के नि के जाति खान पाइन्छ भन्थ्यो अरे, तिमीहरूलाई नपचेको कुकुरलाई घिउ नपचे जस्तो। होस् न त छोरीलाई भनेर छोडी ज्वाइँ बनाउ तँ, जोडेला ठुटो जस्तो कलौटे छ, सबैजना यस्ता छ, गइहाल तिमीहरू, तिमीहरूको लागि होइन यो घर। इज्जत नभएका सोबत नभएका पाखे हो, लाज छैन सरम छैन, ठुलाबडासँग सङ्गत कसरी गर्नुपर्छ भन्ने थाहा छैन। फुललाई टिपेर नर्कमा फाल्न खोज्यो तिमीहरू, गइहाल तिमीहरू। एकछिन पनि मेरो घरमा बस्दैन, मेरो छोरीलाई पास गरेर दिएको हो यो घर।
बाबा
अलिकति बुझ्नुपर्छ नि,
हजुरलाई त
छोरी यहाँ अगाडि भएर मात्रै, नत्र तिमीहरूको के गरिसक्थेँ म। गइहाल तिमीहरू।
बाबा मैले त हजुरले भनेको कहिले सुनि, अहिले आएर त अब यस्ता गरिबहरूलाई एकैचोटि धनी राजमहलमा राख्यो भने यस्तै हुँदो रहेछ। कहाँ झुपडीमा बस्थे यिनीहरूलाई मैले यहाँ दरबारमा ल्याउँदा उल्टै जसले होइन के भन्थ्यो नि बाबा त्यो उखान के अरे, कुकुरलाई पाले आफैले टोक्छ भन्थ्यो हो रहेछ। यसलाई त झन् मैले यत्रो निमौटी हुँदाखेरिदेखि माया गरेर राखेको। बाबा
नरौ छोरी नरौ, ऊ बेला मैले हुँदैन भनेकै त थिएँ नि। ऊ बेला यी पुच्छा र आँवलाहरू छोड्नु पर्ने हनुमान जस्तोसँग रोजेपछि यस्तै हुन्छ। यी हेर त यिनीहरूलाई, एउटा फेउरी चाहिँ आज हाताले मेरी फुल जस्ती छोरीलाई ज्वाइँ छ त्यस्तै मरिया कुकुर च्यापेर शिकार खेल्न जाने त। गइहाल तिमीहरू, यो बस्नु छैन पाखण्डीहरू,
बाबा
तिमीहरूको लागि होइन, मेरो छोरीको लागि। सोबत नभएका भुसिया हो, लाज सरम केही छैन। अझ उखानमा हनुमानको पुछारा मात्रै आगो लागेको छ, मैले लाउनु पऱ्यो भने सब परिवार बटुलेर जङ्गल आगो लाउँछु।
बाबा त्यति बेला हनुमानको पुच्छर जस्तो भयो भने अहिले जे भए पनि कुकुर जस्तो भए पनि जे भए उनी बेलामा त राम्रो थिए, अहिले त व्यवहार यस्तो रहेछ नि त नि।
मान्छेको अनुहार हेरेर हुन्छ, भित्री खोटै खोट कालै कालो अलकट्टा जस्तो छ सबैको मन।
अब के भन्नु बाबा, अनुहार अलकट्टा जस्तो भयो नि, पहिला पनि अलकट्टै जस्तो थियो नि, तर व्यवहार त राम्रो सलसल पानी बगे जस्तो थियो नि।
अहिले व्यवहार देखायो नि, यत्रो घर हेरेर आएका, तिम्रो रूप हेरेर हो र?
मेरो रूप त राम्रो छ नि बाबा, यसको रूप पो कलकट्टा जस्तो छ नि। के गर्नु, मेरो कर्मै यस्तो रहेछ बाबा, माया धेरै नबुझेको मलाई।
सासु त्यस्तै थियो अरे, बिरबलले दुधमा लुगाएको बिरालो जस्तै। मतलब सब गइहाल। ए छोरी, त के भन्छस्? मैले भने मान्छेस् भने यस्ता हजार पाउँछस्, छोड्दै यिनीहरूलाई, म अझै निकालिदिन्छु।
ओ बाबा, यिनीहरूलाई चाहिँ निकालिदिउँ, ज्वाइँलाई चाहिँ यहीँ राखौँ है। अब अलकट्टै जस्तो भए पनि जे भए नि हजुरकै ज्वाइँ हो क्यारे, अब छोड्नु त भएन नि है बाबा है।
के राख्नु यसलाई पनि, चेपा मारेर भित्तामा झुन्डाए जस्तो छ। अझ माया गरिदिरहेछ, कसैले राख्ने होइन, म सब निस्किने।
अब चेपा काँडै जस्तो भयो नि ज्वाइँ नै हुन् के बाबा, छोडिदेऊ न। अब एकचोटिको लागि यिनीहरूलाई चाहिँ निकालौँ, ज्वाइँलाई राखौँ न बाबा।
यो एकचोटिभन्दा दोहोऱ्याएर मैले यिनीहरूलाई देखेँ भने फेरि राम्रो हुँदैन।
भइहाल्छ नि बाबा, अब त यस्ताहरूलाई त म चिनी काट्छु नि बाबा।
खुर्क निस्क्यो तिमीहरू।
सम्झी साहेब, हामीलाई जे जे भने पनि हामी सहन्छौँ, त्यसरी गाली नगर्नु। तर हाम्रो जे जस्तो भए पनि गाउँमा छोराले ठुलो घर बनाएको छ भनेर हामी यहाँ आएको हो। तर के गर्नु, यहाँ आउँदा यस्तै भयो। जे जस्तो हामीलाई भने पनि भन्नु, तर छोरा बुहारीको घर चाहिँ नबिगारिदिनु है। बरु हामी जान्छौँ घरमै, गाउँमै गएर खेतीपाती गरेर बस्छौँ, त्यसरी नभन्नु है।
भयो आमा, यस्ता निर्दयहरूको अगाडि हात जोडेर माफी मागिरहनु पर्दैन। हजुरहरूको के नै गल्ती छ र? जति गल्ती छ त मेरो छ आमा, मैले गल्ती गरेँ।
भयो छोरा, मेरो कारणले तिमीहरूको घर नबिगार। तिमीहरूको राम्रो बन्दोबस्त भएको हेर्न चाहन्छु म। यो पनि एउटाले टिपेर लगिहाल्छ, म गाउँमै जान्छु। त पिर नगर, तिमीहरूको राम्रो घर व्यवहार गर। बुहारी पनि
बुहारीको के कुरा गर्नु आमा, एक नासे हर बिहान बेलुका जहिले पनि आमालाई टर्चर गरेको सहेर दिनरात हेरेर बसिरहेको छु। म पनि आफै लाचार भएको छु आमा।
हामीले त गाउँमा कत्रो धाक लायौँ, छोराले ठुलो घर बनाएको छ काठमाडौँमा भनेर आयौँ, यहाँ आएर यस्तो भयो। हामीलाई के थाहा सम्धीले दिएको घर भन्ने, तैँले दुःख गरेर बनाइस् होला भन्ने मैले सोचेको थिएँ र यो छोरी टपक्क टिपेर लिएर आएँ, आज गएर यस्तो भयो।
सबैजनाको खुसीको लागि भनेर मैले यस्तो कुराहरू छुपाएको थिएँ आमा, तर भनेको जस्तो गर्न सकिनँ। मलाई माफ गरिदिनुहोस् आमा, भनेको जस्तो भएन।
मेरो कारणले तिमीहरू घर नबिगार, तिमीहरूको राम्रो गर, बुहारीलाई लिऊ, एक दिन यसको पनि बुद्धि आउँछ, सधैँ यस्तो हुँदैन।
के आउँथ्यो होला र आमा, सासूलाई नन्नलाई देखि नसने, म उसको गुलामी भएर बाँचेको छु, तर सबै कुराहरू मैले झुकाएको थिएँ हजुरहरूलाई, तर आज पर्दा फास्ट बनाएरै छोडिदिएँ उसले। अब म पनि मलाई पनि यत्तिकै गऱ्यो भने म पनि आमा बहिनीसँगै जान्छु आमा, म नि बस्न सक्दिनँ अब।
होइन दाइ, तपाईँ हाम्रो कारणले तपाईँ नजानु। आज त यो सब भयो मेरै कारणले भयो, त्यही भएर तपाईँ नजानु, हामी जान्छौँ।
हो छोरा, बहिनीले ठिक भनी, हामी जान्छौँ।
धेरै अत्याचार नराम्रो देखेँ मैले, श्रीमतीभन्दा ठुलो त आमा हुन्छ नि, तर देख्नै सकिनँ, धेरै सहेँ, तर आज बोल्न बाध्य भयो आमा, के गर्ने?
म भने त डाँडा माथिको घाम हो, कुन बेला कतिखेर जान्छु। श्रीमती भने त तेरो घर गरेर खाने ठाउँ हो, त्यस्तो नगर।
खै कसरी सम्झौँ आमा, तपाईँलाई भन्दा यस्तो भन्नुहुन्छ र श्रीमतीलाई सम्झाएँ भने खानै खोज्छ जहिले पनि। भयो बुवा, अब अति नै भयो। मैले हजुरको छोरीलाई माया दिएर राखेको थिएँ, धन सम्पत्ति दिन नसके पनि, तर हजुरको छोरी रानी बनाएर राख्नु होला, अरू धनी केटा खोजेर बिहे गरिदिनु होला। हामी आफ्नै घरमा फर्केर जान्छौँ, झोपडीलाई नै स्वर्ग ठान्नेछौँ बुवा। भयो, माफ गरिदिनु होला हामीलाई, गल्ती भयो। मैले भनेकै थिएँ बुवा हजुरको छोरीलाई पहिल्यै पनि, मसँग तिमी बिहे नगर भनेर, लेभल मिल्दैन, औकात छैन भनेर भनेको थिएँ। तर उनीले नै निर्णय गरिन् कि मसँग बिहे गर्ने। अफसोस सोचेको पनि थिएन आज यो दिन आउला भनेर। भयो बुवा, हामी यहाँबाट जान्छौँ। मैले हजुरको छोरीको लागि मेरी आमा र बहिनी लत्याउन सक्दिनँ। बरु म जिन्दगीभरको लागि एक्लै बस्छु। यस्तो श्रीमती अँगाल्न सक्दिनँ। माफ गरिदिनु होला।
जे भन्नु छ हामीलाई भन्नु, तर हाम्रो आमालाई केही नभन्नु, किनभने हाम्रो आमा पहिला नै धेरै रोइसक्नु भएको छ। हामी सानै हुँदा बाबाले अर्की आमा बिहे गरेर लिएर जानुभएको थियो। त्यहाँदेखि हाम्रो दुःखको दिन सुरु भएको थियो। बुवा, बरु हामी गाउँ जान्छौँ, तर दाइ र भाउजूलाई नछुटाइदिनु, किनभने दाइले भाउजूलाई असाध्यै माया गर्नुहुन्छ। बिन्ती छ बुवा, दाइ र भाउजूलाई चाहिँ नछुटाइदिनु होला।
हामीले गाउँ जाउँ अब।
नरोस् आमा, नरोस्, मेरो गल्ती भयो, के गर्ने?
तेरो दाइले बनाएको घर होइन र त यो, बेकार हामीलाई झुक्काएर लिएर आयो।
हो नर, मैले भनेकै थिएँ, भने नमान्नाले दुःख पाइस्।
ल बुहारी, हामी जान्छौँ, राम्ररी गरेर खानु भयो, हामी गयौँ ल।
ल भाउजू, राम्रोसँग बस्नु, हाम्रो कारणले तपाईँले धेरै दुःख पाउनु भएको भाउजू, राम्रोसँग बस्नु भने।
ल बुवा गएको, नरिसाउनु, गल्ती भयो।
छोरो तँ चाहिँ यहीँ बस, हामी बहिनी र म मात्रै जान्छौँ।
भयो आमा, म घर चाहिँ बस्न सक्दिनँ, म हजुरहरूसँगै जान्छु।
बजरी पर्छ, रोक्नु पर्दैन, जाउँ।
ज्वाइँलाई त बस्नु दिनुपर्छ।
हुन्थ्यो, यस्ता कति आउँछन् कति खुट्टा भए जुत्ता कति कति, टेन्सन नगर। नर।